हालत देखिसकेपछि होइन, बुझ्नु भएन सर? अलिकता मान्छे चाहिँ नि अलिकता सोच्ने।
र निर्गुरु, मैले यसमा थोरै राखौँ।
सजग भएका हुन्थ्यो, राम्रै कुरा हो।
हजुर, भन्नु भन्नु।
यस्तो सर, एक त यो आफैमा पनि यसको कम्पिटिटर नभएको होइन।
किता त एकदमै थोरै हो क्या सर।
हजुर, त्यो तर त्यो भित्र पनि मानौँ न, जति 16-17 लाख किता टोटल फ्लोटिङ भनौँ न हामीसँग एभाइलेबल किता छ, त्यसमध्ये अलरेडी 1,60,000 किता त आजै कारोबार भयो सर। अर्को कुरो कम्पिटिटर पनि नभएको होइन।
1,60,000 किता कारोबार भयो भने अब पहिलाको लेभलको किताको कारोबार त धेरै भएको छैन, त्यो मतलबै भएन सर।
10% आयो आज 10% आयो।
त्यो
तर अशोक सर, त्यो त हामीले त्यसलाई त 8 लाख 9 लाख किता मात्रै लिन सक्यौँ नि त, लिक्विडिटीमा आउन सक्ने किता त आइपिओको 40-50% भन्दा धेरै त आउँदैन नि सर।
हो।
अनि त्यसरी चाहिँ मैले हुन त मैले लिएर पनि पोजिटिभ देखेको।
आउँदैन होइन, त्यही त भोलिको
हजुर।
होइन, म त्यही भएर थोरै किता मात्र लिएको, किनभने भोलि एकचोटि हेर्नुपर्ने हुन्छ क्या त्यसको कोही अरू बाहिर पनि त आउनु पऱ्यो नि। बजार खसिरहेको बेलामा बाहिरहरू हस्किया पनि हो, किनभने कतै कमाइ छैन, अब यो महँगोमा किन जाने भनेर होइन। अनि म पनि त्यो तल खसेको बेलामा लिन खोजिरहेको थिएँ, तर फेरि मन लागेन। तर पछि रिकभरी भएपछि मैले 1800को तलै लिएको हो,
अशोक सर, मैले तिनचोटि किनेँ होइन, 1600, 1690, 1730 अनि 1777।
किता मात्र लिएको। यसो हेरौँ फेरि आज मङ्गलबार भएकोले त्यही त मङ्गलबार भएकोले मैले क्वान्टिटी रोक्या हो कि, किनभने बिहिबार सेयर भोलि लिँदाखेरि शुक्रबारसम्म आएपछि एकमुष्ट हुन्छ।
ए
भोलिको र्यालीमा यसो हेर्नु पर्ला। भोलि यदि 1.5-2 लाख आयो भने छिर्दा हुन्छ जस्तो लाग्छ।
ए, मजाले मजाले अशोक सर, मजाले।
होइन, यदि बजार होइन, बजार एकदमै राम्रो प्याटर्नमा भइरहेको भए चाहिँ नि, जस्तो कि इन्सुरेन्सवालाहरूको पनि राम्रो प्याटर्नमा भइरहेको भए चाहिँ नि आइपिओवालाले यिनीहरूले धेरै काम गर्छ जस्तो जस्तो थियो होइन। जुन चाहिँ नि हाम्रो अहिले बजारको कन्डिसनहरू अहिले अब आएर अब प्योर पनि आएको छ नि एउटा, होइन सर?
एकचोटि त्यो कलेक्सन पनि हेर्नु न है। कलेक्सन म अहिले अब घर गएर हेर्छु।
है, एउटा कुरा सब सरहरूलाई एउटा कुरा के भनिदिएँ भन्दाखेरि यो प्योर जुन ठाउँमा लिस्टिङ गरेको छ नि हाम्रो यो अरूहरू, त्यो चाहिँ नि अदरमा जानुपर्ने हो होइन। यहाँ चाहिँ नि हाम्रो हाइड्रोमा राखिरहेछ है त्यो अरू अल्फावालाहरू उनीहरूले, बुझ्नु भएन सर?
अदर्समा हो, नेप्सेमा त अदर्समा हो।
ओ नेप्सेमा अदर्समा हो, यो पनि अदर्समै जानुपर्ने हो। यता कुनैले अदर्समा राखेको छ, कुनैले हाइड्रोमा राखेको छ होइन। त्यो चाहिँ नि अदर्समै हो है। त्यो भएर त्यो अदर्समा हामीले
पछि एउटा त्यो हाइड्रोलाई हटाएर इनर्जी सेक्टर भनेर गऱ्यो भने त्यो त्यहाँ गइहाल्छ। अब नगरुन्जेल त यो
होइन, उसले लिस्टिङ नेप्सेले जेमा लिस्टिङ गरेको छ त्यसैमा गर्नुपर्छ नि सर।
त्यही मान्नु पर्यो,
त्यही भन्नु पऱ्यो। हामी दिउँसो हेरेका थियौँ होइन, दिउँसो हेरेका थियौँ होइन, अनि त्यसले गर्दाखेरि यो चाहिँ नि ओहो भनेर छक्क परिरहेको थियौँ, त्यो होइन।
नत्र डाटा फरक परिहाल्छ।
अब यहाँ यो कुरालाई पनि नेप्सेमा त्यो अदर्समै छ, अदर्समै हो है, त्यसलाई त्यसरी नै लिनु होला। यस्तै छ सर। बजारको बारेमा कुरा गरिहाल्यो होइन। बजारको बारेमा हामीले थाहा भएको र देख्न सक्ने कुराहरू गरिदिएर हो होइन। अब यसमा कोही सरहरूले नेगेटिभ हुनु पनि जरुरी छैन, कोही सरहरूले पोजिटिभ हुनु पनि जरुरी छैन। तर के हुनु पर्यो भन्दाखेरि त्यो चल्छ कि चल्दैन भन्ने कुरामा चाहिँ नि तपाईँले लिइरहेको अघि सरले देखिरहँदाखेरि 7%मा त त्यो राम्ररी देखिरहेको थियो क्या सर। अनि के हो के हो यस्तो छ बजार भनेर कुरा बिग्रिरहेको क्या सर। ठिक छ, जति जति जतिमा हेर्नुभयो पनि त्यो हेर्न पाइन्छ सर, केही फरक पर्दैन। ल्याएर देखाइदिउँ, गरेर देखाइदिउँ भन्ने नै हो सर। हाम्रो कुरामा चाहिँ हाम्रो एकमात्र सूत्र के छ भन्दाखेरि त्यसलाई प्रुभन गरेर देखाइदिउँ भन्ने हो सर। तपाईँले देखिरहेको कुरामा होइन देखाइदिउँ, त्यही हो।
अब आज 5को कारोबार के अरे 6 चान्चुनको कारोबार भएको छ। त्यो पछि 7को भयो कि के हो, 6.68 भयो।
होइन, बिहान त ट्रेडिङ नै भइरहेको थिएन, एकदम भल्युम ड्राई थियो होइन बिचमा। पछि त्यो नचल्न सकेपछि अनि पछि सेल बढी भयो क्या, पछि सेल आयो क्या। न त 3, 3:30, 3:30।
पछि सेल त सर पछि त्यो पछि त अलिअलि अलिअलि अर्को एकजना पनि थियो नि होइन, अर्को एकजना महाराज पनि थियो, कहाँ गयो खोइ, उहाँलाई एकदमै बढ्नु पर्ने।
1:30 बजेसम्म त भल्युमै थिएन, 1:30 बजेसम्म भल्युमै थिएन।
मैले आजकलभरि होइन क्लब हाउसको भाइरसहरू धेरै देख्न थालेको छु के। बजारै बढ्न सकिरहेको छैन, ए बढ्छ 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 भनेर ए फुर्ती दिएर कुरा गरिरहेकोहरू ठिक छ, बढाउनु कति लाख किताले किनेर बढाउनु भयो त होइन, यो कुराहरू ठिक छ। पहिला त्यो 6 महिना एक वर्ष जतिको बजार छैन क्या अहिले। अहिले बजार अरू अरू नै तालको बजार भइसक्यो। NRD sir?
Hello सरहरू, नमस्कार है, नमस्कार।
होइन र सर, पहिलाको जस्तो बजार अहिले छैन क्या। अहिले हामी मास्दै जान्छौँ।
पहिलाको जस्तो बजार छैन, बजार आज किन उत्तानो पराए?
सर 248वटा स्क्रिप्टमा तपाईँको 220वटा स्क्रिप्टमा जम्मा 2-3%को मार्जिनको बजार छ है।
हो,
त्यो 20वटा स्क्रिप्टमा 5-7%को मार्जिनको बजार छ। त्यो पनि किता तपाईँको टाइममा आउनु पर्यो, तपाईँले टाइममा सेल गर्न सक्नु पर्यो, नत्र जान्छ, त्यो पनि मार्जिन जाँदो रहेछ क्या।
फेरि टाइममा किता पनि आउनु पर्यो होइन। तपाईँले अब हेर्नु न, मैले अघि पनि हिजो अस्ति पनि तपाईँ दिनभरि बसेर त्यो तलमाथि गरेर राख्नु पर्यो कि 10% पनि हुँदैन, 5% पनि हुँदैन होइन। कुनै बेलामा कसरी राख्नुहुन्छ क्या सर, गाह्रो छ क्या सर। जस्तो कि आज एचआइडी सेलकै कुरा गरिरहँदाखेरि पनि नि म त किन्न बसिरहेको थिएँ सर, पछि मैले हटाइदिएँ के हो के हो भनेर।
त्यही त,
किन्न बसिरहँदाखेरि
मैले त बाई गरेँ,
मैले माथि पनि सेल पनि राखिरहेको थिएँ। मेरो सेल खाएको भए म अलिकता खुसी भएर 2 रुपियाँ बढी हालेर पनि किन्थेँ होला होइन। खाना पनि खाएन, मैले यो हटाइदिएँ।
सेलमा त राखेको थिएन, तल बाई गरेँ।
यस्तो त्यो भन्न खोजिरहेको हो क्या। त्यसैले अहिलेको बजारलाई हामी के के भनेर सोच्नु पर्यो भन्दाखेरि हाम्रो बजार अहिले अलि फरक र पृथकीकरणको बजार छ। र के भनेर बुझ्नु पर्यो भन्दाखेरि सबै सेक्टरहरू उत्तिनाश नै चल्ने हो होइन सर? अहिले त ढुक्क भएको छ कि सर, दिनभरि दिनभरि यो यसमा पनि आएन ओरेन, ल किन किन बेच बेच जे जे गर गर भन्ने पनि रमाइलो छ सर। अँ अशोक सर।
होइन, क्लब हाउसमा बसेर ट्रेडिङ गर्नुहुन्न सर, त्यो ठिक छैन।
भन्नु सर।
म त कति धेरै पहिलादेखि भनिरहेको हो, फ्री टाइम भयो भने मात्र हो, नत्र ट्रेडिङ आफ्नो सक्छ गलत बाई हुन्छ क्या, सेल गर्न सकिँदैन।
गलत बाई हुन्छ होइन। अब यहाँ अहिले कुरा गऱ्यो भने तपाईँ कुनै कम्पनीको कुरा गऱ्यो भने सबैजना आउँछन्, लङ टर्म बाई हो, लङ टर्म बाई हो भन्छन्। कहाँ गयो त लङ टर्म बाई गर्ने मान्छेहरू? त्यो फाइनेन्समा लङ टर्म बाई गर्ने मान्छेहरू कहाँ गए? अहिले त लेभल छ नि त। ए खालि भन्ने मात्रै हो क्या सर।
आफै लङ टर्म भए कि त सर्ट टर्म भयो।
सर अँ
आफै लङ टर्म भए तिनीहरू आउने टुङ्गो छैन ती लङ टर्म वाला।
त्यो भएर
बरु कि त मार्केटमा आइसक्यो होला।
पहिला पहिला त भन्थे नि, पहिला पहिला त यस्तो पनि भन्थे, ए यो जसम्म आयो भने त म किन्छु भनेर। कहाँ पुग्यो त किन्दा किन्दै? ल हाम्रो एकदमै आउनु भएको छ होइन। जबसम्म सर, जबसम्म यो ट्रेडिङको होराइजन चेन्ज हुँदैन, बजारमा पैसा पनि आउँदैन, भने जस्तो ट्रेड पनि बन्दैन सर। थाहा पाउनु पनि होइन सर। NRD sir.
हजुर हजुर। मार्केट के कारणले झरेको के उस छ त?
के थियो मार्केट झरेको सर, किन्ने मान्छे नआएर।
मेन रिजन है, मेरो थम्याइमा मेन रिजन के हो भने कि बिहिबार बजेट आउने कुरा थियो, बुधबार मान्छेहरूले बाई गरे, त्यो सेयर हिजो सन्डे आएको हो, मैले हिजो मन्डे आएको हो होइन, मन्डे सेयर आयो, आज सेल दियो, त्यति हो। त्यो पनि सुरुको समयमा सेल थिएन, पछि सेल आएको हो क्या, त्यो पनि 1:30 बजीसम्म खासै भल्युम थिएन कि।
2:45 पछि त सर एकको चान्चुनको सेल त त्यतैतिर आएको हो सर होइन?
हो हो हो
त्यो चाहिँ नि आउनुपर्ने नै सेल थियो, त्यो आएको हो के सर, जहाँ भेट्यो त्यही दिँदैन हो।
हो, त्यो बुधबारको नै सेयर हो जुन सेलमा आएको, जति आयो त्यतिमा बेचिदियो कि मान्छेहरूले, जति प्रफिट आयो त्यतिमा बेचिदियो अथवा लसमा बेचिदियो। त्यसरी बुझ्नु पर्यो है आजको लागि। भोलि स्टेबल भयो भने यो कुरा मिल्यो है, स्टेबल भएन खस्यो धेरै भने नि गडबड हुन्छ।
खसै धेरै भने सर, खस्यो धेरै भने 3 पेक खाने अनि चौथो पेकमा आएर क्लब हाउसमा हल्ला गर्ने सर।
र निर सर, अब यसको सपोर्ट जोन कहाँ हुनसक्छ? जस्तै अब 2625बाट पनि घट्यो भने यसको सपोर्ट जोन अझै कहाँ हुनु आउँछ अब नेप्सेको?
सरले कुन बेसमा लिने सर ल भन्नु सर?
फिबोनाची रिट्रेसमेन्ट बेसिसमा।
फिबोनाची रिट्रेसमेन्ट बेसिसमा, नेप्सेको रिट्रेसमेन्ट बेसिसमा कुरा गर्नुभयो होइन, नेप्सेबाट गर्नुभयो होइन सर? होइन, नेप्सेबाट गरिरहँदाखेरि चाहिँ नि नेप्सेलाई त्यही अब सपोर्ट त त्यही हो सर, 2500 कतितिर 90तिर नै 80तिर नै छ सर, त्यही नै हो, 1:1 करेक्सन, बुझ्नु सर
हजुर हजुर सर, हजुरले कुन त्यसको आधार चाहिँ के लिनु भएको थियो?
मैले भनेको कुरा?
त्यो गोल्डन रेसियो नि हो, 0.681 कि के छ नि, 16 भन्ने एउटा।
ए त्यसमा त्यो आजको भिडियोमा,
हजुर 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 हजुर
ए आजको भिडियोमा चाहिँ नि हामीले त्यो 10%को त्यो ट्रेड जोन बनाएको हो सर, बुझ्नु भएन सर? मैले भनेको कुरा थाहा पाउनु भएन होइन सर? त्यो चाहिँ नि हामीले कुरा गरिरहँदाखेरि हामीले पहिला हामीले त्यो त्यसको एउटा मैले टेस्ट गरिरहेको थिएँ क्या, how many times test गरिरहेको थिएँ, त्यसको रेसियोमा चाहिँ नि कस्तो थियो भन्दाखेरि होइन, त्यो रेसियो है, अब सरले एकदमै कुरा सोधिरहँदाखेरि त्यसमा चाहिँ नि के हुन्छ भन्दाखेरि जिरो पोइन्ट ल है 0.1 .0118 11 118 र होइन 882मा एउटा हामीले रेसियो बनाएको छौँ क्या सर, बुझ्नु भएन?
हजुर सर, हजुर हजुर।
जुन चाहिँ नि 716मा जुन पनि 0.786मा यदि बजारले किल गर्न नसकिरहेको टार्गेट होइन, त्यसपछि त हामी वानमा हेरिरहेको हुन्छौँ, त्योभन्दा पहिला चाहिँ नि 0.882 आउँछ। त्यो चाहिँ नि हामीले धेरै टेस्ट गरिसकेपछि हामीले त्यसमा प्र्याक्टिस गरेर हामी एउटा ऊ पनि गर्न खोजिरहेको थियौँ, के भन्छ त्यसलाई, हाम्रो त्यसलाई आफ्नो नामबाट राख्ने विचार पनि गरिरहेको थियौँ क्या, बुझ्नु भएन सर होइन? अनि त्यो त के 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 दुनियाँभरिको प्रोसेस गर्नुपर्ने रहेछ, त्यो पनि विदेशमा गएर दुनियाँभरि गरेर के भन्छ त्यसलाई राख्नुपर्ने रहेछ, त्यसैले मैले त्यसलाई छोडिदिएँ। तर हाम्रो प्रायः जसो रेसियो, हाम्रो प्रायः जसो एकदमै एक्सटेन्डेडको रेसियो अथवा त्यो जुन चाहिँ नि प्रायः जसो नर्मल्ली 0.786मा चाहिँ नि हामी नर्मल्ली देखिरहेको फिबोबाट हामी कुरा गर्न खोजिरहेको हुन्छौँ भन्यो भने 0.10 के अरे 0.118मा यदि बजारले बढेर होइन रिट्रेस गर्ने त्यही लेभलमा आएर बजार फर्केर माथि जान्छ भने पनि त्यो र्याली चाहिँ नि 882मा गएर टुङ्गिन्छ भन्ने हो सर, मेन उद्देश्य चाहिँ नि।
ए हजुर हजुर सर, हजुर
त्यसैले तपाईँले त्यो दुइटा रेसियोमा हेर्नुभयो भने त्यसको अरू अरू पनि छ होइन, फिबोसितको अरू अरू पनि हामीले काम गरेको थियौँ होइन, त्यो यो काम हेर्नुभयो भने धेरै लेभलहरू चाहिँ तपाईँले भेट्नुहुन्छ सर त्यही लेभलमा। यो चाहिँ नि
सर 2640 पनि देखिएको छ एउटा होइन, अनि एउटा 2620, 2580, 2560सम्म देखिएको छ सर।
त्यो लेभलमा त्यस्तै त्यस्तै हुन आउँछ सर होइन। मैले देखिरहेकोमा चाहिँ नि त्यसलाई अब जस्तो कि यो लेभलमा चल्नुपर्ने हो।
मेन सपोर्ट जोन चाहिँ हजुरको 2560 भनेर 2540मा देखाएको छ सर।
हो, त्यतातिर नै हो सर, मेन चाहिँ नि त्यतातिर नै हो सर होइन।
2640 होइन, 2540सम्म।
हजुर हजुर, 2540मा चाहिँ बेसी डिमान्ड जोन आउनु सक्छ क्या, डिमान्ड क्रिएट हुनसक्छ अब 2540मा चाहिँ।
2500 होइन, 2500 तपाईँले 2540 चाहिँ नि तपाईँले यतातिरको 3200को लेभलबाट लिनुभयो होला, हाई ठुलो रेन्जबाट होइन सर?
हजुर हजुर सर, हजुर हो।
फिबो त्यताबाट लिन पाइएन नि सर। तपाईँले स्विङ लिँदाखेरि त जुन स्विङको हाई लो छ त्यसलाई लिनु पऱ्यो क्या सर, अलि रिलायबल। त्यो जुन चाहिँ नि
विकलीको सर, विकलीको हेर्दाखेरि सर विकलीको हेर्दाखेरि चाहिँ।
ए विकलीको हेरिरहँदाखेरि चाहिँ नि अब विकलीमा कन्भर्ट गर्नुपर्छ सर होइन। विकलीमा चाहिँ नि यो मैले अलिकता भनिदिइहालेँ होइन सर। अब यस्तो छ सर, अब त्यो फिबोको अब यो यताको यो रेसियो भयो होइन सर, यो चाहिँ नि हामीले फिबो लगाइरहेको हो अथवा त सरले यो फिबो नचलाइकन यो यतातिरबाट पनि बनाउन सक्नुहुन्छ सर, यो पिच वर्कबाट, बुझ्नु भएन सर?
हजुर सर, हजुर।
पिच वर्कबाट बनाउनु भयो भने झन् तपाईँलाई सजिलो हुन्छ क्या सर। त्योमा पनि फिबोकै रेसियो चल्ने हो सर होइन। त्यसमा चाहिँ नि डाइनामिक रेसियो आउँछ क्या सर। अब त्यो चलाउनु चाहिँ नि अलिकता विचार गर्नु पर्यो, चल्छ सर, त्यो फिबोकै नम्बर चल्ने हो त्यो।
हजुरको त्यो यसमा युट्युब च्यानलमा पनि राख्नु भएको छ त्यो ट्युटोरियलहरू त्यो सम्बन्धी पिचवर्कको?
पिच वर्कको चाहिँ नि छैन सर होइन। पिच वर्कको चाहिँ नि काम त गरेको कुनै कुनै बेलामा राखिरहेको जस्तो लाग्छ होइन, तर युट्युबमा त्यति धेरै कन्टेन्ट अहिले मात्र म धेरै ओपन भएर यो इन्डिकेटर र यसको बारेमा अलि धेरै कुरा गरिदिन खोजिरहेको हो, नत्र भए यो क्लब हाउसमा जो जो मान्छेले जे जे सुन्नु भएको छ नि होइन, दुनियाँभरि कता कताको भिडियो सुनिरहनु भएको त्यसलाई नै उहाँहरूलाई बेस मानेर हामीले, मैले त केही पनि कुरा गर्दिनँ थिएँ, उहाँहरूले त्यही सम्झिरहनु भएको हो होइन। उहाँहरूले सम्झिरहनु भएको टेक्निकल टुल्स भनेको चाहिँ नि त्यही नै हो, जो जो एउटा इन्डियनले बनाएको टुल्स अथवा कसैले भनिरहेको कुरा नै हो, न टेस्टेड छ न केही छ भन्ने कुरामा हो भनिरहेको हो। तर यो अहिले चाहिँ नि अलि धेरै अहिले सेकेन्डमा अलि धेरै यो सोसियल मिडिया चलाउने भन्ने विचारमा हो कि सर म।
ए हजुर हजुर
त्यसैले अब सानो सानो क्लिपमा मैले पिचवर्कको पनि बनाउँछु होला सर होइन। मैले टेस्ट चाहिँ नि गरेको थिएँ पिचवर्कको पनि।
हजुर हजुर। अहिले अब टिकटकमा पनि एकदम लाइभ हुनुहुन्छ ट्रेडिङ आवरमा, एकदम खुसी लाग्यो सर। टिकटकमा पनि लाइभ देखेको थिएँ मैले।
टिकटकमा चाहिँ नि अब भिडियो डिस्प्ले गर्न नसकिरह भएर मैले त्यो अनुसारको बनाउन सकिरहेको छैन होइन सर, बुझ्नु भएन? त्यसले चाहिँ नि के भन्न खोजेको क्लियर कुरा भन्न सकिन्थ्यो होला होइन। अनि एकचोटि त्यसलाई हेरिरहनु भयो भने तिनीहरूको लेभलहरू ड्र कसरी गर्नुपर्छ र कहाँ कहाँ हामी चुक्यौँ भन्ने खालको कुराहरू देखिन्छ क्या सर, त्यो भन्न खोजिरहेको। त्यसैले मैले भिजुअल बाटो चाहिँ नि हेरिरहेको हो।
हजुर सर,
किन अब हामी अहिले क्लासको कुराहरू अहिले गरिरहेको छैन, किन जब टिकटकमा लाइभ हुन्छ यतिकै कुरा भइहाल्छ क्या सर होइन।
हजुर हजुर
किन सानो सानो टुक्राहरू कुरा आउँछ ओर्छ, तपाईँले जब देख्नुहुन्छ अनि त्यसपछि कुरा आउँछ क्या सर। मैले भन्नु खोजेको कुरा थाहा पनि होइन सर, के भन्न खोजिरहेको भनेर।
हजुर सर, हजुर
त्यो भएर हो, त्यही त्यो रेसियो लिनुभयो भने होइन। अब मैले पिचवर्कको चाहिँ नि अब सेट त छ होइन, पिचवर्कको त्यो ऊवालाहरू छ, के भन्छ त्यसलाई, पावर पोइन्टवालाहरू छ होइन। अब यो हाम्रो बजारमा जति भन्यो भने पनि लाग्दैन होइन। हाम्रो बजारमा त्यो अलिकता पिएर यस्तो मैले यहाँ किनेको यति खाएँ, किन बजार खस्यो भन्ने पनि छैन, किन बजार बढ्नुपर्छ भन्ने पनि छैन, अनि किन बजारमा नोइज क्यान्डल आइरहेको छ, अब अरू मान्छेहरूले किन किनेनन्, आज बजार किन खस्यो भनेर कुरा गरिरहँदाखेरि बजारमा होपै देखिरहेको थियो त नखस्ने त कुरै भएन नि सर। मैले भनेको कुरा बुझ्नु पनि होइन सर?
हजुर सर। जस्तै एमएले पनि त्यो देखाइरहेको थियो, जस्तै 90 डेजको हेर्दाखेरि होइन सर, त्यो क्रस भएको थिएन क्या हजुरको, बेरिस सेन्टिमेन्ट चाहिँ थियो।
हो हो, हेर्नु न, अब हेर्नु न यहाँ तिन तिनवटा क्यान्डलमा होइन, यो तिन चारवटा क्यान्डलमा मैले आज त्यो उसमा पनि कुरा गरेको थिएँ जस्तो लाग्थ्यो, त्यो के अरे त्यो के अरे त्यो बिए के अरे एमपीमा कुरा गरे जस्तो लाग्थ्यो, सानो के अरे बिपिसिएलमा हो सर। बिपिसिएलको 3 मिनटको डेमो भिडियोमा पनि त्यसलाई हामीले डे टाइममा लगाइरहँदा र अनि 30 मिनटमा लगाइरहँदाखेरि त्यसले किन भनिरहेको थिएन भनेर कुरा गरेको थियौँ जस्तो लाग्थ्यो क्या सर। आजको सानो भिडियोमा पनि 3 मिनट जतिको कि 5 मिनट जतिको, बुझ्नुभयो नि सर? हेलो। त्यसैले अब यो कुराहरू चाहिँ नि हो होइन, मैले बढिरहेको कम्पनी घटिरहेको कम्पनीको कुरा गर्न खोजिरहेको होइन। अब रेन्जिङमा आइरहेको कम्पनीहरूमा त्यसै त टेस्ट गर्ने कुरा एउटा प्राइसको मात्र हुँदैन, अरू अरू पनि हुन्छ। अब ठुलो भोल्युममा ट्रेड गर्नुहुन्छ भने एउटा प्राइसले मात्र हुँदैन, अरू अरू कुराहरू पनि विचार गर्नुपर्छ। तर प्राइसको मात्र, क्यान्डलस्टिकको मात्र कुरा गर्नुहुन्छ भने पनि त्यो चाहिँ नि फुटप्रिन्ट नै हो। र तपाईँले हेर्ने तरिका चाहिँ नि आउनु पर्यो भन्ने कुरा हो। हेर्ने तरिकामा रियाक्ट गर्छ कि गर्दैन भन्ने नै हो सर। अहिले मैले चाहिँ नि एकदमै सजिलो तरिकाबाट चाहिँ नि यो प्राइस एक्सनको रेन्जिङ अनि यो हाई कहाँनिर आउन सक्छ, कहाँनिर त्यसले बजारले हेर्छ भन्ने कुरामा चाहिँ नि म अलि छु। हेलो, मैले भनेको कुरा सुन्नुभयो, बुझ्नुभयो नि होइन सर? धेरै लामो भयो जस्तो लाग्यो।
अशोक सर आउनु भएको छैन र? अशोक सर यतै।
सरले बिपिसिएलको भिडियो बनाउनु भएको थियो त सर? हजुर।
सेलको बनाएको थिएँ नि सर बिहान, हेर्नु भएन सर? युट्युबमै राखिदिएको थिएँ सर।
ए, युट्युबमा राख्नुभएको छ, म एकछिन हेर्छु है सर।
युट्युबमा राखिदिएको थिएँ सर होइन, त्यो थोरै सानो समयको थियो सर, त्यसमा एकदमै क्लियरली नै भनिदिएको थिएँ सर।
हजुर।
ए सर, त्यो मिस गर्नुभयो भने अब त्यस्तै हो, मिस गर्दाखेरि रमाइलो छ, सर गर्दाखेरि पनि रमाइलो छ।
हजुर।
हामी चाहिँ नि दिनको दिनको अलिकता त्यस्तै त्यस्तै खालको, कसैको बढोस् घटोस् यहाँ पुगोस् भन्ने खालको कुरा होइन कि के हुनुपर्छ भन्ने खालको कुरा हो क्या।
हजुर हजुर, त्यही त। यसले त हायर हाई बनाइरहेको थियो क्या मैले हेर्दाखेरि भर्खरै, त्यही त।
हायर हाई कहाँ बनाएको थियो सर? अस्तिको क्यान्डलमा, हिजोको क्यान्डलमा त्यसले रिजेक्सन गर्यो क्या सर प्राइसको।
हजुर।
अनि त्यसपछि कुरा हो क्या
हो, हिजो चाहिँ हो। अब त्यसो भए त अब त्यही त, त्यही त, त्यही त।
हिजोको। अनि त्यसपछि तपाईँ डराउनु पर्यो भन्न खोजिरहेको हो क्या त्यो।
मैले
त्यो चाहिँ नि बिहान त्यो चाहिँ नि वार्निङ सङ्केतको कुरा हो होइन,
हो, सही कुरा। हजुर हजुर, हो, यो चाहिँ वार्निङै हो।
वार्निङ सङ्केतको कुरा हो त्यसरी।
सलाम अलैकुम भाइजान, I love Pakistan.
अब कुन तान हो, कुन तान हो।
पाकिस्तान अरे पाकिस्तान।
Palace पटला बटे सट्टा मडे बड़े थोड़े।
ल चट्ट बटेर पट्टर पट्टर भयो त। ल
आजकल मैले त्यो तामिल सामिलहरूको पनि, म त त्यो जुनसुकै भाषाको पनि भिडियो हेरिदिन्छु कि सर। अस्ति नै एउटा कुन चाहिँ नि तामिलको कसको एउटा थियो, त्यो हेर्दाखेरि पनि मलाई एकदमै रमाइलो भएको थियो ज्ञान गुणको कुरामा।
तामिल भाषामा हेरेर कुन ज्ञान लिनुहुन्छ निर सर?
तामिल भाषामा तपाईँलाई इन्डिकेटर र त्यो त्यसले त्यो देखाउने होइन, प्रेजेन्टेसनको पोइन्टले पुगिहाल्छ नि सर, के भन्नु खोजेको भनेर।
ए, त्यो इन्डिकेटर र सिग्नल त लाटो पनि हेर्न मिल्छ हो।
हो त्यही त हो नि सर,
म त भिडियो भन्नुभयो अर्कै।
इन्डिकेटर र सिग्नल त्यो लाटोको पनि हेर्न मिल्छ सर त्यो। ए सर, युट्युब सर्च युट्युबलाई मेरो युट्युब सर्च गर्नलाई यही नै छ सर। यहाँ माथि जे लोगो लेखेको छ, माथि जे नाम राखेको छ त्यही नै हो सर। एकदमै सजिलो भएर मैले त्यो हो यही रुम खोलिदिएँ हो सर। अब योभन्दा सजिलो चाहिँ नि केही हुन सक्दैन सर। किन मैले योलाई नै चलाइदिने विचार थियो।
त्यही त, हिजोको क्यान्डल हेर्दा हेरेपछि त त्यही त, आज त त्यो देखिनु पर्यो, देखिए नै रहेछ।
अनि त्यसमा मैले अझै उ गरिदिएर पनि अनि टुक्रा गरेर पनि गरिदिएछ होइन।
ए हजुर सर।
त्यो चाहिँ नि मैले त्यसरी देखिरहँदाखेरि होइन राम्ररी।
हजुर।
अब त्यो अब धेरै डिस्क्रिमिनर पनि राख्न पनि मिल्दैन होइन सर, बुझ्नु भएन होइन।
हजुर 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 हजुर।
कसैको कसैको विज्ञापन गरेर कसैको कम्पनीको कुरा गर्न पनि मिल्दैन। तर पनि मैले यस्तो किन बजार खस्यो, अब जस्तै यहाँ आउँछ नि त, किन बजार खस्यो, किन बजार बढेन भन्ने खालको कुरा गरिरहँदाखेरि त्यो लेभलमै थिएन क्या बजारहरू।
हजुर हजुर।
जुन लेभलमा हामीले जुन लेभलमा हायर हाई बनाउने, हायर हाई बनाउने त यस्तो हुन्छ नि सर, जस्तो कि कन्टिन्युटी प्याटर्न भनौँ न। हायर हाई भनेको चाहिँ नि कन्टिन्युटी प्याटर्नहरू हो होइन। कन्टिन्युटी प्याटर्नहरू भनिरहेको चाहिँ नि हामीले देखिरहेको कन्टिन्युटी प्याटर्नको कुरा आउँछ, हायर हाई भनिरहेको छ नि, जसलाई हामीले त्यो पिनट के भन्छ सर, त्यो फ्ल्यागको सानो सानो टर्ममा हुन्छ नि सर, त्यो पोल जतिको डिस्टेन्स बढ्ने, यो भनेको चाहिँ नि ट्रेन्डको कन्टिन्युटी प्याटर्नहरू हो। हामी चाहिँ नि त्योभन्दा बढी हामी चाहिँ नि के गरिरहेछौँ भन्दाखेरि त्यो अलि लामो फ्ल्यागहरू निकालिरहेछौँ, पोलभन्दा ठुलो फ्ल्यागहरू खोजिरहेछौँ। त्यो भनेको करेक्टिभ प्याटर्नहरू हो क्या सर। त्यो पनि हो, तर त्यसले चाहिँ नि अलि सामो लामो लिन्छ भन्ने खोजिरहेको हो क्या सर।
ए सर।
जुन चाहिँ नि अब यो आएर होइन, यो अब यो आएर के हुनसक्छ भन्दाखेरि यो चाहिँ नि फ्ल्याग त फ्ल्याग बन्छ होइन सर, बुझ्नु भएन?
उहुँ। हजुर। ए सर हजुर। उहुँ।
यो यसको बन्ने भनेको यो फ्ल्याग नै बन्ने हो क्या। अब यसको डेभलपमेन्ट हुने फ्ल्याग नै बन्ने हो, बुझ्नुभयो नि सर।
हजुर। ओ हजुर।
अब यो फ्ल्याग बनिरहँदाखेरि पोलको कतिसम्मको रेसियोमा बन्न सक्छ भन्ने हो क्या सर।
ए उहुँ।
यस्तो कुरा गऱ्यो भने त सर, यस्तो कुरा गऱ्यो भनेदेखि त मान्छेहरू डुब्छन् होला के भनेको भनेर।
त्यही त अलिक।
अब अनि त्यसैले हाम्रो बजारमा अब नेप्सेमा हेर्नुभयो भने त त्यस्तो खालको त त्यो कन्टिन्युटी प्याटर्नहरू छैन नि त। हामी बुल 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 भनिरहेछौँ होइन, त्यो सिकागो बुल हो कि कहाँको बुल हो भन्ने पनि थाहा छैन क्या।
निर सर, त्यो तपाईँको युट्युब च्यानलको नाम के हो?
उम्,
भेटाउन भेटाएन।
ए त्यही नै हो सर, यो माथिको ट्रेड भाइब नै हो सर। ट्रेड विथ भाइब्स हाल्नुभयो भने यो लोगो भेट्छ क्या सर।
Trade with vibe.
अँ, हाल्नुभयो भने चाँडै भेट्छ सर। त्यो एउटा ट्रेड भाइब पहिला चाहिँ नि हाम्रो धेरै भेट्थ्यो, अहिले चाहिँ नि अरू अरू धेरैले नाम मन पर्या भएर धेरैले राखेका रहेछन्, बुझ्नुभयो नि सर। अनि त्यसैले त्यही नाममा राखिदियो हो क्या सर। सर हामी अब त्यो सानो सानो कन्टेन्टदेखि लिएर ठुलो ठुलो कन्टेन्टमा पनि कुरा गरेर हुन्छौँ होइन। अहिले चाहिँ नि मैले टिकटकलाई हुने गरेर सानो सानो कन्टेन्टहरू बनाउने कोसिसमा हो क्या सर।
हजुर सर। उहुँ।
अब त्यसैले धेरै कुराहरू आयो भने हामी तिनीहरूको भिडियो बनाउन सक्छौँ होइन। जुन चाहिँ नि यस्तो खालको मात्र भिडियो बनाउन सक्छौँ कि त्यो ट्रेन्डको कन्टिन्युटी हुने अथवा ट्रेन्डको रिभर्सल हुने, साइडवेजको चाहिँ नि हामी अलि त्यति धेरै साइडवेजको रेन्जिङ हो, जसले पनि बनाउन सक्छ। मैले भनेको कुरा बुझ्नुभयो नि होइन सर?
हजुर हजुर सर। उहुँ। त्यही त यो त।
त्यसैले यो कुराहरू गरियो होइन।
ठुला ठुला भेटलानहरू इन्टरभ्यू दिन्छन्, मार्केट अब त उल्ने हो भन्छन्, मार्केट झार्छन्।
कुन कम्पनीको भेटरानले इन्टरभ्यू दिएर बजार बढाएको छन् सर भन्नु त? बजार बढाउने बेलामा इन्टरभ्यू दिनै आउँदैनन् सर, थाहा पनि भयो नि होइन sir?
Hello hello hello, के छ भेटरानहरू?
अनि विपिन सर, अनि के छ सर खबर खबर हेर्नु न यहाँ क्या
हजुर सर,
एउटा भेटलानले किन्नु विधि किनेर अब थैलो भरिएपछि आयो फेरि एउटा भेटलान।
मजाको अब
भेटलान भन्दा भेटलान फेरि भेटलान होइन, भेटरान चाहिँ भेटलान चाहिँ होला, न्यु खोज्यो भने भेटलान फेरि।
भेटलान जस्तो भइसक्यो सर अहिले चाहिँ नि भेटलान जस्तो भइसक्यो।
भेटलान जस्तो। अनि यो इन्डेक्स म्यानिपुलेसन भइरहेको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हामीले हेर्नु सर। इन्डेक्स चाहिँ बवालै हुन्छ।
हो एकदम इन्डेक्स म्यानिपुलेसन भइरहँदाखेरि हामी नेप्से अहिले क्या सजिलो छ क्या, पहिला पहिलाको मान्छेहरूलाई आनन्दले कम्पनी ए प्राइस त घटेको छैन भनेर हुन्छ, आफ्नो त्यो लेभलमा खस्दाखेरि नराम्ररी खसेको हो क्या।
अब त्यही र
अनि अहिले पनि उहाँहरू रमाइलो मानेर हुनुहुन्छ क्या, त्यही गर्न सकिन्छ भने।
भोलिको दिनमा नेप्से घट्दा पनि उचाल्न सक्ने, नेप्सेमा पोर्टफोलियोलाई अलिकति राइज गराउन सक्ने एउटा माइक्रो फाइनेन्स देखिरहेको छु माथि गयो भने सर। अनि हाइड्रो पावर ओभरसोल्ड, हाइड्रो पावरहरू यो लो क्याप हाइड्रो ओभरसोल्ड एकदमै ओभरसोल्ड भएको छ। अब यसलाई पनि रिट्रेसमेन्ट र्याली मुभहरू आउँछ। यस्तो बेलामा इन्डेक्सले अब अरू सेक्टरले कस्तो पर्फर्म गर्छ भन्ने हेर्नुपर्छ। अब यो बजार मात्रै घट्छ मात्रै भन्नु भन्दा पनि अहिले त समग्रमा हिजो भएको जुन बिएफआइएसको बेसिकली यो कमर्सियल ब्याङ्कको प्रफिट बुकिङ आएको थियो होइन, स्विङ ट्रेडरहरूको अथवा सर्ट टर्म, एकदम सर्ट टर्म ट्रेडरहरूको प्रफिट बुकिङ आएको थियो।
त्यो हिसाबले हजुर
प्रफिट बुकिङ हो कि सर, प्रफिट बुकिङ हो कि सर, त्यो जबरजस्ती के अरे फाल्न लगाएको सर?
अलिअलि त फाले पनि सर कुनै कुनै त्यो नन ट्रेन्डिङ स्टकहरू त जबरजस्ती। अब ट्रेन्डिङ भर्सेस नन ट्रेन्डिङ त जहिले पनि बजारमा युद्ध पर्ने नै नन ट्रेन्डिङ भर्सेस ट्रेन्डिङ स्टकमै पर्ने हो। अब अहिले बुलिस मार्केटमा चाहिँ प्रायः के भइरहेको हुन्छ भन्दाखेरि बेरिसमा चाहिँ सँगसँगै खसिरहेको हुन्छ नि सर होइन, त्यो हामी देख्यौँ नि त लगभग बेरिसमा सँगै खस्छ र बढ्दा पनि सँगै बढ्ने भए भएर बेरिस मार्केटमा चाहिँ ग्रो गर्दा नि सबैले नै लगभग लगभग प्यारल ग्रो त गर्न नसके पनि रेसियो हिसाबले ग्रो गरिरहेकै हुन्छ। तर बुलिस मार्केटमा चाहिँ मार्केट एउटा किसिमले गइरहेको हुन्छ, तर त्यहाँभित्र पनि स्टक पर्फर्मेन्स चाहिँ एकदमै रोटेसन भइरहेको हुन्छ। त्यो बुलिस मार्केटको क्यारेक्टरिस्टिक्स हो। त्यस भएर हामीले बुलिस मार्केटमा चाहिँ इन्डेक्सभित्रको स्ट्रेङ्थ र विकनेसभित्र पनि सेक्टरहरूको रोटेसन भएको चाहिँ एकदम राम्रोसँग हेर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ बेरिस र बुलिसमा सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको सेक्टर रोटेसनको पार्ट र मनी फ्लो कतापट्टि गइरहेछ भन्ने पनि इम्पोर्टेन्ट हुन्छ। यो स्टक मार्केटमा एउटा चाहिँ अलिकति अप्ठ्यारो पार्ट यो हो। किन भन्दा हामी अहिले हेर्ने हो भने कुनै बेला होटल सेक्टर र नन लाइफमा एकदमै बुलिस थियो भने अहिले नन लाइफहरू साइडवेज बसिरहेछ अथवा भनौँ करेक्सनमा छ। जुन हामीले इन्टरमिडिएट ट्रेन्ड भन्छौँ, इन्टरमिडिएट ट्रेन्डको करेक्सनमा छ, बेरिसै छ भनौँ न होइन, नन लाइफ देखिरहेछ। तर हायर टाइम फ्रेम बुलिस छ, इन्टरमिडिएट टाइम फ्रेममा चाहिँ हजुरको लगभग लगभग बेरिसै भन्दा हुन्छ यसलाई मजाले नन लाइफहरू। अब यो भयो के त भन्दा यति बेला सेक्टर रोटेसन भइदियो होइन, अब लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू चलिदिए, कुनै बेला अदर सेक्टर चलिदियो, त्यो बेलामा ती सेक्टरहरू के गरे भन्दा डाउन ट्रेन्डभित्रै बसे सर्ट टर्म टाइम फ्रेमको। यसरी हेर्दाखेरि चाहिँ यो सेक्टर रोटेसनको पार्टहरू हामीले चाहिँ क्लियर देख्न सक्छौँ बुल मार्केटमा। त्यही भएर बुल मार्केटमा चाहिँ हरेक पटकको यो इन्टरमिडिएट टाइम फ्रेमको र्यालीहरू जुन हायर टाइम फ्रेमसम्म को एलाइन भएको हुन्छ, यति बेला चाहिँ लिडर सेक्टरहरू चुज गर्न जान्नुपर्छ कि। अब अहिले यति बेला लिडर कुन बन्न सक्छ भनेर हामीले चाहिँ त्यो टेक्निकल एनालाइसिस गर्दा त्यो पार्ट हेर्नुपर्ने हुन्छ। त्यो पार्टमा अलिकति समय दिएको पाइएन सर होइन। हामी के गर्यौँ भन्दाखेरि इन्डेक्स हेऱ्यौँ र स्टकको पर्फर्मेन्स मात्रै सिधै हेऱ्यौँ कि यहाँभित्रको सब इन्डेक्स पर्फर्मेन्स, त्यसपछि रोटेसनको पार्टहरूलाई अलिकति ध्यान दिएको जस्तो लाग्दैन प्रायः जस्तो मान्छेहरूले। त्यही भएर त्यो चाहिँ अलिकति समय दिनुपर्छ बुलमा। त्यो चाहिँ एकदमै बुलमा माछा माछा भ्याएको त गराउनु त्यही हो कि। ल लभ क्राफ्ट आउनुभएछ, ल लभलाई क्राफ्ट गरिदिउँ बसौँ ल। ल अब यहाँ हजुर के के भन्दै हुनुहुन्थ्यो कन्टिन्युटी गरौँ, मैले सुन्दै कुरा
होइन होइन, कुरा ठिकै हो, कुरा त्यस्तै त्यस्तै देखिएको हो होइन। अहिले चाहिँ नि अब जे जे कुरा चाहिँ नि त्यही नै हो होइन। अब हामी यो सेक्टर रोटेसनमा हामी इन्जोय गर्न खोजिरह्यौँ अथवा जे जेमा इन्जोय गर्न खोजिरह्यौँ, हामी बढ्छ भन्ने कुरामा इन्जोय गर्न खोजिरह्यौँ भने पनि नि हाम्रो कम्पनीले पर्फर्मेन्स गरेको छ कि छैन भन्ने कुरामा चाहिँ नि एकदमै हुनुपर्छ। त्यसमा चाहिँ नि अपरेटरहरूले गरिदिने चक्कर चाहिँ नि त्यही नै हो क्या, आज नभए भोलि बढिहाल्ने भन्ने खालको स्टाइलले गरिदिने नै हो सर, होइन विपिन सर?
त्यही हो सर, त्यही हो। अब यसमा पनि त्यही हो। अब हामीले कुरा जतिसुकै ल्याए पनि अब टेक्निकल एनालाइसिसलाई जोड्ने हो भने स्टक मार्केटमा चाहिँ अरू जस्तो डेरिभेटिभ मार्केटभन्दा बाहेकका कुराहरू अलिकति सर्ट टर्म टाइम फ्रेममा काम गर्ने भन्दा बाहेक हायर टाइम फ्रेममा जुन हामी डाउ थ्योरीबाट नै बढी यसलाई चाहिँ जस्टिफाई गर्न सकिँदो रहेछ अरूभन्दा पनि अझै राम्रोसँग। किनभने एकदमै टाइमको कुरा गर्ने हो भने चाहिँ सानो सानो टाइम फ्रेमको कुरा गर्ने हो भने चाहिँ ती इन्ट्री प्रिन्सिपलहरू जस्तो स्मार्ट मनी कन्सेप्ट कुराहरू तिनीहरू चाहिँ फाइन ट्युनिङको लागि प्रयोग गर्न सक्ने भयो सानो सानो स्विङभित्र एड्रेस खोज्नको लागि। नत्र भने यदि हामी ट्रेन्ड डिफिनेसन गर्छौँ भने स्टिल अहिले पनि त्यो डाउ थ्योरिस्टको अनुसारै बनाइएको ट्रेन्डहरूको डेफिनेसन जुन इन्टरमिडिएट ट्रेन्ड अथवा मेजर ट्रेन्ड डिफाइन गरिएको छ टाइम फ्रेमको हिसाबले त्यो एकदमै भ्यालिड छ र यसमा पनि काम गरिरहेको छ। त्यसो भन्दाखेरि हामीले यही कुरा बुझ्नुपर्ने छ कि सिजनल ग्रोथ भित्र जुन स्टक मार्केटभित्र चाहिँ हुने जुन एउटा के भन्छ यसलाई बेसिकल्ली कम्पनीको पर्फर्मेन्स जुन हामी भन्छौँ, कुनै बेला हाइड्रो पावरको रिपोर्टहरूको पर्फर्मेन्स आइरहेको हुन्छ, कुनै बेला बिएफआइसको पर्फर्मेन्स आइरहेको हुन्छ, यो कुरालाई मार्केट डिस्काउन्ट गर्दै गर्दै गइरहेको हुन्छ। त्यही भएर यो पार्टलाई पनि स्टक मार्केटमा चाहिँ हामीले हेर्न सक्यौँ भने सिजनल ट्रेडरहरूले पनि राम्रै राम्रै क्यापिटल गेनहरू गर्ने चान्स हुन्छ, हुँदो रहेछ नि सर है। त्यही भएर हामी अलिकति टेक्निकलमा विश्वास गर्नेहरूले चाहिँ स्टक मार्केटको टेक्निकल एनालाइसिस अलिकति फरक हुन्छ। त्यो पार्टहरू के हो भन्दा साइकल एनालाइसिस होइन, अनि त्यसपछि सिजनल एनालाइसिस, त्यसपछि सेक्टर रोटेसन, यी कुराहरूलाई चाहिँ एकदमै प्रायोरिटी दिनुपर्ने हुन्छ स्टक ट्रेडरले। अरू कुराहरू चाहिँ टेक्निकल एनालाइसिसमा अरू पार्टहरू चाहिँ एज it is छ, किन भन्दाखेरि टेक्निकलमा इन्ट्री गर्ने, एक्जिट गर्ने, जुन टार्गेट सेटअप गर्ने कुराहरू त सबैको लागि कमन नै हो। तर हामीले कतिपय कुरामा चाहिँ कुन समयमा हाइड्रो पावर चल्छ, कुन समयमा नन लाइफ चल्छ भन्ने खालको एउटा हिस्टोरिकल कुराहरू पनि एनालाइसिस गर्नुपर्ने हुँदो रहेछ। यो चाहिँ विदेशतिर पनि यो लागु हुँदो रहेछ। जुन सिजनल कति सिजनल ग्रोथ हुने उनीहरूको रिपोर्टहरू आउँदाखेरि चाहिँ त्यो खालको स्पेकुलेसन कम्पोनेन्ट हाबी भएर चाहिँ पहिले नै उनीहरूले चाहिँ स्मार्ट मनीले त्यो रिपोर्ट बाहिर गर्दाखेरि चाहिँ उसले एकुमुलेसन गरिसकेको हुन्छ, जुन हामीलाई थाहा दिएको हुँदैन। त्यति बेला साइडवेज हुन्छ, त्यो स्टकहरू प्रायः साइडवेज बसिरहेको हुन्छ अथवा एक खालको रेन्ज बनाएर बसिरहेको हुन्छ होइन। त्यही भएर हामीले चाहिँ त्यो कुराहरूलाई रिलेटिभ स्ट्रेन्थ टर्ममा टर्मिनोलोजीमा अथवा मल्टिपल टाइम फ्रेम एनालाइसिसमा हामीले हेऱ्यो भने त्यो देखिन्छ पनि। त्यही भएर त्यही अनुसार काम गर्ने हो भने त्यति धेरै टर्चर पनि हुँदैन प्रायः। तर यति भन्दै गर्दाखेरि स्टकमा पालै पालो त बढिहाल्छ होइन, त्यो एउटा टाइम फ्रेममा गइसकेपछि। त्यही रहेछ निल सर। अब टेक्निकल ट्रेडरले त काम गरिरहेकै छन् आफ्नो तरिकाले होइन। अब हामीले भन्नुभन्दा अगाडि नै धेरै कुरो सिकेर आउनु भएको छ, अब हामीले सिक्दैछौँ है, उहाँहरूबाट पनि सिक्दैछौँ। उयो हामी बोल्छौँ मात्रै, उहाँहरू बोल्नुहुन्न, गरिरहनु भएको छ। कसो अशोक दाजु, अशोक दाजु हुनुहुन्न यहाँ, अब के धेरै बोल्नु खै, अब उहाँको कुरा सुन्नु।
होइन, मैले एउटा कुरा के भन्दाखेरि होइन सर, जस्तो कि यो अघि सरले डाउको कुरा गर्नुभयो होइन, हो। अब त्योलाई चाहिँ नि, त्यो कुराहरूलाई चाहिँ नि हामीले भने मतलब जोसुकैले पनि अब यो कुराहरू हामीले हाम्रो अमृत सरलाई दियो भने त उहाँले त्यो उसमा आफ्नो सफ्टवेयरमा राखिदिन सक्नुहुन्छ, राख्नुहुन्छ होइन। यो कुराहरू गर्न चाहिँ नि सकिन्छ, नसकिने होइन। जुन चाहिँ नि डाउको कन्सेप्ट भनौँ न, के अरे के भन्छ मार्कअप फेज अनि त्यो एक्सिस भएको सेप्टेकलाई चाहिँ नि के अरे डिस्ट्रिब्युसन र त्यो के भन्दाखेरि Markdown phase, mark होइन।
Mark down, mark down.
यो फेजमा चाहिँ नि हामीले पनि बनाउन सक्छौँ होइन, नसक्ने भन्ने हामीले चाहिँ नि उहाँहरूले चाहिँ नि जो कमनले बनाइरहँदाखेरि होइन, उहाँहरूले जसरी देखाउनु भयो आइआरआईको कन्सेप्ट गरिरहँदाखेरि पनि नि हाम्रो कुरामा चाहिँ नि के आउन सक्छ भन्दाखेरि त्यो कुराहरू देखाउन सकिन्छ। अहिले मैले यो सेकेन्ड इनिङको कुरा गर्नु खोजिरहेँ होइन। मैले दोस्रोचोटि बजारमा यो दोस्रोचोटि अघि मैले भने नि, जो जो सरहरूले हिजोको दिनको मैले गर्ने कुरा र आजको दिनको कुरामा आकाश जमिन फरक छ, यो भन्न खोजिरहेको। हिजोको दिनमा मलाई यो बिहे के अरे यो त्यो कम्पनी खस्छ जस्तो लाग्यो भए पनि मैले भन्दिनँ थिएँ, किन भन्दाखेरि कोही मान्छेले डराउँछ कि के भन्छ कि भनेर। तर मलाई आजको दिनमा के भइरहेको छ, यो कम्पनी बढ्दै बढ्दैन, किन के अरे डराउने भन्ने खालको लेभलमा गइसकेपछि बजारले विकनेस देखाउँछ। विकनेस, बजार विकनेस हुनु भनेको मतलब नै कोही कोही के को के आएर पनि बजारलाई तान्न सक्दैन होइन। यो भन्न खोजिरहेको यो भन्ने कुरामा हामीले पहिलाचोटि अलिकता मात्र टेस्टेड गरेका थियौँ होइन। अहिले चाहिँ हामी धेरै कुराहरूबाट भनिदिन सक्छौँ होइन। यो भनिरहँदाखेरि कति मान्छेहरूलाई यो कुरा चाहियो, मलाई यो कुरा भन्ने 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 कुरा गरिरहँदाखेरि पनि यसमा एउटा पोर्सन चाहिँ नि के छ भन्दाखेरि तपाईँहरूले किनिरहेको कहाँनिर किन्नुभएको। अब कोही मान्छेले यो माथि टुप्पोतिर किनिरहेको मान्छेलाई मैले यो कुरा भनिरहँदाखेरि त मलाई त्यसले त मार्छ, लखेट्छ र भगाउँछ होइन। कोही मान्छेले यो लेभलमा किनिरहेको छ भने उसले छोड्ने ठाउँ कहाँनिर हुनसक्छ भन्ने खालको कुरा हुनसक्छ। यो भनेको हो मैले अहिले देखिरहेको र दोस्रोचोटिको कुरा गरिरहँदाखेरि पनि नेप्सेमा इभन ग्रो यसलाई बिल्डअप हुनुपर्ने थियो, बिल्डअप हुन नसकिरहेको कुरा र ग्रो बिल्डअप हुनलाई जुन क्यान्डलहरू यो 4-5वटा यतातिरको जुन क्यान्डलमा नोइज आयो, माथि नोइज भन्नु अथवा जे जेमा भए पनि त्यो देखियो, त्यो देखिरहेको कुरामा गरिरहँदाखेरिको कुराहरू यो गरिरहेको हो होइन विपिन सर। यसैले हामी बजारलाई अहिले मैले यो कुरा गरिरहँदाखेरि मलाई के कोही मान्छेको सम्पत्ति घटोस्, कोही मान्छेको सम्पत्ति बढोस्, मलाई यति धेरै कराइरहनु पनि जरुरी पनि छैन। तर बजारमा पढ्नुहोस्, कुराहरू देखिन्छ भन्ने कुरा मात्र गरेर मैले पढाउनुहोस् भनेको होइन, मसित पढ्नुहोस् भनेको होइन, खोज्नुहोस् भेटिन्छ भन्ने कुरा गरेको। यदि मन लगाएर खोज्नुहुन्छ भने पनि जे कुरा पनि भेटिन्छ, नभेट्न सक्ने इम्पोसिबल अलिअलि हुँदैन भन्ने कुरा हो। अब कोही त्यही भने नि टप र बटम थाहा हुँदैन भन्ने जस्तै कुरा गरिरहेर चाहिँ नि कहीँ पनि पुगिँदैन। तर त्योभन्दा पनि बजार चल्छ कि चल्दैन भन्ने कुरामा चाहिँ नि क्लियरली के भने एकदमै सानो दुःख गरेर पनि भेट्न सक्नुहुन्छ। यति भने होइन।
त्यही सर, अब त्यो चाहिँ त्यसमा अब हामीले टेक्निकल एनालाइसिस गर्दाखेरि जुन पास्ट डाटाहरू, त्यो त्यसको एउटा प्याटर्न, त्यसको जुन सबै कुराहरू छ, त्यो भन्छ नि प्राइस भोल्युमको रिलेसनसिपहरू अनि विभिन्न क्लासिकल प्याटर्न सँगसँगै अरू अरू जुन तरिकाहरू चाहिँ गरिरहेको जति पनि छन् मोडलहरू छन्, सबै भनेको एउटा मोडल बनाइएको हो त्यो हामीले स्टडी गर्नको लागि। त्यसको आधारमा हामीले चाहिँ एउटा टेक्निकल एज दिन्छ होइन। मेरो चाहिँ टेक्निकल एज यस्तो हो, म यहाँ चाहिँ इन्ट्री गर्छु, एक्जिट यसरी, मेरो चाहिँ एक्जिट प्लान यसरी छ भनेर बनाइन्छ। एउटा त्यो चाहिँ आर्ट र साइन्स दुइटै, अब लोजिकलमा त्यहाँ केही पार्टहरू, किनभने हिस्टोरिकल कुराहरू रिपिट हुन्छ भन्ने छ, त्यसको आधारमा त्यहाँ लोजिक छँदैछ होइन। र आर्ट भनेको अब प्रपर आइडेन्टिफिकेसन गर्नको लागि चाहिँ त्यसलाई आर्ट पनि भन्न सकिने भयो। यसरी पार्सियल साइन्स र पार्सियल आर्टलाई एउटा लोजिकल्ली कसैले एउटा सिस्टम बनाएर डिफाइन गर्छ भने टेक्निकल एज ट्रेडिङ गर्नको लागि त्यो एज भयो। अब त्यो एजले सधैँभरि हामीलाई प्रफिट गर्छ भन्ने छैन, तर जहिले पनि हामीले बनाएको सिस्टमले चाहिँ हामीलाई प्रोफिटेबिलिटीको प्रोभाबिलिटी बढी हुन्छ, प्रफिट दिने प्रोभाबिलिटी चाहिँ ज्यादा हुन्छ भन्ने हिसाबले हामी डिफाइन गर्ने हो। अनि टेक्निकल एनालाइसिसमा चाहिँ एउटा राम्रो पार्ट के छ भने फ्लेक्सिबिलिटी ज्यादा छ। यही हुनैपर्छ भनेर चाहिँ आउटपुट निकाल्नको लागि भन्दा पनि त्यसको एक्सेप्टेन्सको पार्टमा यदि मलाई चाहिँ प्रफिट छ भने म एक्सेप्ट यो ठाउँमा गर्छु, लस भयो भने म एक्सेप्ट यहाँ गर्छु भन्ने हिसाबले चाहिँ यो चाहिँ एउटा स्पेकुलेसन कम्पोनेन्ट होइन। तर जब फन्डामेन्टल एनालाइसिसमा जान्छौँ भने चाहिँ हामी त्यहाँ के हुँदैछ भन्दा, जस्तो हामी अस्तिको रिपोर्टै कुरा गर्ने हो भने यो बेसिकल्ली यो जुन आएको छ मन्थली के भन्छ क्वार्टर रिभ्यूहरू, जुन खालको रिपोर्ट पब्लिस भइरहेको हुन्छ, चाहे चाहिँ रेगुलेसनको बडीबाट होस् या कम्पनीको पर्फर्मेन्सबाट होस्, त्यो चाहिँ मार्केटले पहिले नै डिस्काउन्ट गरिसकेको हुन्छ। जहिले पनि यो कुरा चाहिँ डाउ थ्योरीमा पनि प्राइस डिस्काउन्ट चाहिँ एभ्रिथिङ भनेर जुन खालको एउटा बेसिक टेनेट्स छ डाउ थ्योरीमा छ, त्यो हामीले टेक्निकल एनालाइसिसको स्टुडेन्ट जो छौँ भने पक्कै पनि पढ्नु भयो होला कतै न कतै। त्यो प्राइस डिस्काउन्ट एभ्रिथिङ जुन डाउले बनाउनु भएको भन्नुभएको थियो, त्यो चाहिँ जहिले नै काम गरिरहेको छ क्या। त्यस कारण हामीलाई के भइरहेको छ भन्दाखेरि पर्ने भनेर चाहिँ एजम्सन हामी लिन्छौँ भने त्यो एजम्सन राइट पनि छ, तर के भइसकेको हुन्छ भन्दाखेरि त्यो पोजिटिभ न्युजले दिन सक्ने इफेक्टहरू बजारमा अलरेडी दिइसकेको हुन्छ। अनि हामी चाहिँ के सोच्छौँ भने पोस्ट न्युज इफेक्ट खोज्छौँ, तर न्युज जहिले पनि हाम्रो लागि चाहिँ सबैमा ढिला हुन्छ क्या आउनको लागि, किनभने न्युज लेख्ने पत्रकारको एक्सेसमा आउनको लागि पनि त्यहाँ धेरै कुराहरू आइसकेको हुन्छ। त्यो हुनाले चाहिँ हाम्रोमा यो अस्ति अस्ति पनि मैले क्लब हाउसमा देखिरहेको थिएँ, हल्ट हुन्छ हल्ट हुन्छ भन्दै बस्नुभएको थियो उहाँले। अनि बजारको अर्को एउटा पक्ष के छ भन्दाखेरि यदि मेजोरिटी हामी जसले नै बिलिभ गर्छौँ भने त्यो कुरा बजारले प्रायः रङ गर्छ। यो चाहिँ कन्ट्रारियन प्रिन्सिपलमा पनि पर्छ। त्यही भएर धेरैजनाले एउटै कुरामा सहमत हुनुहुन्छ भने त्यो कुरा बजारमा चाहिँ रङ हुन्छ। किनभने बजारमा क्यापिटल मार्केट भनेको क्यापिटलिस्टिकहरू चलाउने हो, क्यापिटल धेरै हुनेले नै त्यसलाई चाहिँ अरूलाई छक्काउने हो होइन। त्यो हुँदाखेरि चाहिँ यस्तो क्रिएट गरिन्छ कि यहाँ जुन हाम्रो साइकोलोजी जहिले पनि यो बिलिभ गर्ने साइकोलोजी छ, किनभने हामी यो बजारमा चाहिँ ट्रेड गर्दा होस् या कुनै पनि काम गर्दाखेरि चाहिँ हामी सेक्युरिटी खोज्छौँ र हाम्रो माइन्डले सेक्युरिटी पार्ट खोज्दाखेरि चाहिँ टेक्निकल एनालाइसिस भनौँ या चाहिँ फन्डामेन्टल एनालाइसिस भनौँ या जहिले पनि हामी के खोज्छौँ भन्दा सेक्युरिटी खोज्छौँ या कन्फर्मेसन खोज्छौँ कि यो हुनैपर्छ भनेर सोच्छौँ, र त्यो कुरा चाहिँ यो सेकेन्डरी मार्केटमा कहिले पनि हुँदैन। त्यस कारण हाम्रो माइन्डको यो वर्किङ मेकानिजमसँग बजारको फ्लोलाई हामीले हेर्ने भने जहिले पनि बजारलाई कन्ट्रेरियन पार्ट्सबाट हेर्नेले चाहिँ बढी विन गरेको पाइन्छ विन रेटको हिसाबले। त्यस कारण टेक्निकल एनालाइसिस मात्रै जानेर भएन कि यहाँ चाहिँ इभन टेक्निकल एनालाइसिसभित्र पनि हामी छिर्दाखेरि चाहिँ बिङ कन्ट्रेरियन क्या, कन्ट्रेरियन भएर काम गर्नु पर्यो। लाइक त्यो भनेको मतलब सधैँभरि गलत बुझ्ने भन्न खोजेको होइन, तर मेजोरिटी बुलिस भइरहेको छ भने त्यहाँ हामी कतै न कतै न विकनेस छ कि भित्र भनेर इन्टरनल विकनेसहरू खोज्नु पऱ्यो त्यहाँ। र मेजोरिटी बेरिस भयो भने त्यहाँभित्र, किनभने बेरिस मेजोरिटीले बेरिस मान्छ भने त्यहाँ चाहिँ कतै न कतै स्ट्रेन्थ देखिन सक्छ त्यहाँभित्र, भने त्यहाँ स्ट्रेन्थ खोज्नु पऱ्यो। अब त्यो पार्टलाई चाहिँ अलिकति हामीले चाहिँ त्यहाँ हेर्ने हो भने त्यसले अझै बढी हाम्रो टेक्निकललाई चाहिँ डिग्री अफ त्यो बढाउँछ कि। किन भन्दा हाम्रो माइन्डको वर्किङ मेकानिजमले हामीलाई टेक्निकल जाने तापनि जबरजस्ती हामीलाई के गरिदिन्छ भन्दाखेरि त्यो भिडसँग हिँड्नको लागि हामीलाई हाम्रो माइन्डले प्रेरित गरिरहेको हुन्छ। त्यस कारण अलिकति त्यो भिडभन्दा थोरै पछाडि गएर टेक्निकललाई युज गर्ने हो भने इफिसियन्सी बढ्दो रहेछ नि सर। यो चाहिँ मैले जोड्न चाहेँ। अरू कुराहरू ल अब
होइन, मैले हाम्रो यहाँ एडिक्टेड सरको कुरा सुन्न चाहेँ। त्यो विश्लेषकको कुराको बारेमा अहिले चाहिँ जानकारी चाहियो, म यसकै पक्षमा छु सर। Hello hello hello.
उहाँ गइसक्नुभयो।
ल, उहाँले त्यो कुरा राख्न सक्नुभयो कि छ कि छैन थाहा छैन होइन, त्यो कुरालाई हामीले खोजिरहेको थियौँ। यो नम्बरसित जोडेको कुरा चाहिँ नि हामी एकदमै मन पराएर सुन्न रुचाउँछौँ होइन, नम्बरसित यो है। र विपिन सरले भनेको कुरामा चाहिँ नि जस्तो कि तपाईँले कुनै पनि सिस्टम बनाउनुहुन्छ, त्यो 100% सिस्टम भनेको मतलब फेरि यो नसम्झिनुहोस् कि हाम्रो सिस्टम भनेको चाहिँ नि सिस्टम बनाउने हामीले नै हो। हामी भने मतलब कि तपाईँ हामी जो जो मान्छेले अलिअलि केही कुराहरूलाई जोडेर सिस्टमसित आइरहँदाखेरि एकहोरो एउटा मात्रै तपाईँले मुभिङ एभरेज लगाइरहनु भएको छ भने सबै मुभिङ एभरेज लगाइरहेर सिस्टम बनाउनुहुन्छ भने तिनीहरू सबैले एउटै रिजल्ट दिने हो। मुभिङ एभरेजको लगाइरहेपछि तपाईँले भोल्युमसित लगाएर बनाइरहनु भोल्युम लगाउनुहुन्छ भने त्यसले एउटा कुरा दिइरहेको हुन्छ, अर्को चाहिँ नि तपाईँले त्योसँग टाइम लगाइरहनु भएको हुन्छ भने त्यसले तिनवटा कुरा हामीले जोडेर आइरहेको हुन्छ। अब त्यसको चौथो पाटो चाहिँ नि अघि भन्नुभएको स्ट्रेन्थको कुरा, हिडन स्ट्रेन्थहरू कहाँ कहाँ हुन्छ। स्ट्रेन्थ भनेको डाइभर्जेन्सले स्ट्रेन्थ भन्न खोजिरहेको होइन है। डाइभर्जेन्स भनेको चाहिँ नि मोमेन्टमको विकनेस र ह्याप्पिनेस भयो भन्न खोजिरहेको हो। स्ट्रेन्थ भनेको चाहिँ नि अरू अरू नै हो, होइन विपिन सर?
हजुर सर, स्ट्रेन्थमा अब बेसिकल्ली कतापट्टि अलिकति त्यो रिलेटिभली कतापट्टि प्रेसर बढी लिइरहेछ भन्ने कुरा। अब हामीले यसमा बजारमा पास्कल्स ल लाग्दैन, किनभने एक ठाउँमा प्रेसर दियो सबैतिर इक्वली लाग्दैन। यहाँभित्र त हिडन कुरा के हुन्छ भन्दाखेरि अलिकति त्यो कुनै एउटा एरियामा चाहिँ प्रेसर कन्सन्ट्रेट भइरहेको हुन्छ, त्यो कन्सन्ट्रेसन भएको पार्टपट्टि हामीले चाहिँ आइदर मनी फ्लो भइरहेको होला अथवा केही न केही छ, त्यो प्रेसर कुनै पनि ठाउँमा छ भने बजारमा त्यहाँभित्र केही न केही कुरो लुकेको हुन्छ भन्ने कुराबाट चाहिँ हामीले त्यो लिने कुरा भयो। अनि अर्को कुरा भनेको चाहिँ जस्तो हामीले यो अघि कुरा गर्दै गएको छ नि सर, जस्तो बजारलाई ट्रेन्डिङ भनौँ या चाहिँ साइडवेज फेजमा भनौँ या बेरिसमा भनौँ, ट्रेन्डिङ भनेपछि बुल र बेयर हुने भयो, साइडवेजमा त्यही पार्ट भयो, नन ट्रेन्डिङ भन्ने भयो यसलाई। यसमा के बुझिन्छ भने हामीले हाम्रो बजारमा चाहिँ जहिले पनि यो बजारलाई चाहिँ फन्डामेन्टली नै जस्टिफाई गर्न खोजिएको देखिन्छ कि अघि यहाँ पनि मैले देखेँ जस्तो बजारको इकोनोमी यसो छ उसो छ भनेर भनिएको हुन्छ होइन, त्यो हामीलाई लाग्ने मात्र हो क्या। किन भन्दाखेरि यदि हामीले थोरै वेब एनालाइसिसमा हामी जाने हो भने बजारमा कुनै पनि प्राइसको फ्लक्चुएसनलाई हामीले हेर्दाखेरि जुन प्राइस फ्लक्चुएसन भन्छौँ, किन भन्दा बजार त एउटा जस्टिफाइड भएको एउटा प्राइस हुन्छ भने त्यो प्राइसलाई उसले चाहिँ मिन रिभर्सन अथवा न एउटा ठाउँमा राखेर चाहिँ प्राइस त्यहाँ चाहिँ तलमाथि गरिरहेको हुन्छ होइन, कहिले त्यो प्राइसभन्दा तल जान्छ कहिले माथि जान्छ, त्योभन्दा बढी त खासै बजारलाई फन्डामेन्टल्ली हामीले हेर्नै पर्दैन। टेक्निकल्ली हेर्ने हो भने त्यो पार्टहरू कुन ठाउँमा हामी इन्ट्री गर्दाखेरि चाहिँ त्यो जस्टिफाई हुन्छ भनेर फन्डामेन्टल्ली टेक्निकलसँग सपोर्ट लिइरहेको हुन्छ। तर चाहे बजार चाहिँ एक्सट्रिम बुलिस होस् चाहे एक्सट्रिम बेरिस नै किन नहोस्, हामीले हेर्दाखेरि चाहिँ एउटा गिभन टाइम फ्रेममा बजार जहिले पनि के हुन्छ भन्दाखेरि त्यो एउटा ठाउँमा गइसकेपछि त्यसले चाहिँ आफ्नो ठाउँलाई फेरि पनि त्यसले के भन्छ लाइक प्राइस डिस्काउन्ट एभ्रिथिङ भने जस्तै उसले आफ्नो छोडेको पार्टहरू मेट्नुपर्ने हुन्छ क्या। त्यो पार्ट हेर्दाखेरि चाहिँ ठुलो टाइम फ्रेममा हामी बेरिस देख्छौँ भने पनि त्यहाँभित्र पनि इन्टरनल हामीले हेर्ने भने साना साना वेभहरू गइरहेको हुन्छ नि त। त्यही भएर हामीले बजारलाई एनालाइसिस राम्रोसँग गर्ने, यदि ट्रेड गर्ने हो भनेदेखि चाहिँ हामीले आफूलाई चिन्न पऱ्यो, हामी कुन ठाउँमा बसेर ट्रेड गर्ने, इन्भेस्ट गर्ने भन्ने कुरा चाहिँ त्यो पार्टलाई चिन्न पऱ्यो। हामी जहिले पनि के गर्यौँ भने बुल बियर अनि नेप्से इन्डेक्स योमा घुमिरह्यौँ हामी, त्यहाँभित्रको कुराहरू के भइरहेको छ होइन, यो हामी कुन टाइम फ्रेममा बुल बियर हो, कस्तो टाइम फ्रेममा हामी एनालाइसिस गरिरहेको छौँ, यो पार्टहरू अलिकति चाहिँ यो पार्टलाई गौण राखेको पाइयो कि सर। अनि त्यही भएर यो पार्टतिर अलिक बढी फोकस गरेर स्टडी गरिदिनु होला सबैजना होइन। हामी हायर टाइम फ्रेममा केमा छौँ त अहिले, बुल हो कि बियर हो त होइन। अनि हायर टाइम फ्रेममा बियरिस हो भने बुल भइरहेको छ भने हामीले यसलाई यसमा के गर्ने, यदि हायर टाइम फ्रेममा बियर बुलिस हो भने अहिले साइडवेज छ भने यहाँ के गर्ने, यसलाई कसरी यस्तो ठाउँमा ट्रेडको लागि हामी तयारी रहने, यस्ता प्लानहरू बनाउने हो हामीले यहाँ। र यहाँभित्र स्टकहरू खोज्ने मात्रै हो। यसलाई चाहिँ इकोनोमिकली जस्टिफाई गर्ने, ब्याङ्कको सिडी रेसियो यति हो, त्यो खोज्नै पर्दैन, त्यो बजारले आफै दिन्छ पछि गएर हामीलाई, त्यतापट्टि हामी दुःखै गर्नु पर्दैन, किनभने हामीभन्दा धेरै जान्ने, हामीभन्दा धेरै बुझेका मान्छेहरू त्यसमा एनालाइसिस गरेर उनीहरूले मल्टिपल प्रोजेक्सन गरेर बसिसकेका छन् अर्थतन्त्रको बारेमा, उनीहरूले दुःख गरिसके। हामीले हेर्ने भनेको बजारबाट त्यसको रिफ्लेक्सन हेर्न सकिन्छ।
जुन कुरा बजारको इन्डेक्सले भनिरहेको छ अहिले। त्यस कारण त्यतापट्टि दुःख गर्न पर्दैन। हामी रिटेलले चाहिँ थोरै पोर्टफोलियो भएर हामी इन्डियाहरू केही करोडको पोर्टफोलियो बोक्नेहरूले चाहिँ त्यति धेरै अर्थतन्त्रको बारेमा पिर गर्नु पर्दैन। अरबौँ अरबौँ पोर्टफोलियो हुनेहरूले अध्ययन गरेर त्यहाँ आइदर इन्ट्री अर एक्जिट गरिसकेका हुन्छ, त्यो कुरा टेक्निकलमा देखाइसकेका हुन्छ। त्यस कारण हामी रिटेलले के हेर्ने भन्दाखेरि दुःख गर्नु भनेको म जहिले पनि भन्छु, रिटेल ट्रेडर इन्भेस्टरले दुःख गर्ने भनेको नै टेक्निकलमै हो, सकिन्छ भने, सकिन्न भने बरु अब अर्को पाटो हो, त्यही नै गर्नुहोस् भन्ने सल्लाह दिन चाहन्छु। ब्याङ्कको सिडी रेसियो, ब्याङ्कको इन्ट्रेस्ट रेट अथवा देशको अवस्था के छ भन्ने कुरा हामीभन्दा धेरै माथिका त्यो टाइकुनहरूले अध्ययन गर्छन् र उनीहरूले नै त्यसलाई समयमा त्यो खालको एउटा गरिरहेको हुन्छ। त्यतापट्टि दुःख हामीले गर्नु पर्दैन, पिर पनि नगर्नु यसको बारेमा भन्न चाहन्छु म चाहिँ। सर
तपाईँ एकदमै एकदमै
बेस दाजु, एकदमै चित्तबुझ्दो कुरा गरिदिनु भयो यार।
होइन, त्यो पनि हो होइन। तपाईँले एउटा कुरा के अरे हाम्रो हान्जु ब्रो, हामीले कुरा गरिरहँदाखेरि अथवा कोही सरहरूले कुरा गरिरहँदाखेरि टेक्निकलको पाटोले कुरा गरिरहँदाखेरि होइन, त्यसमा अघि पनि भनिसकेँ, एउटा बुल बजार हुन्छ, एउटा बुल बजारको दुईवटा ट्रेन्ड भनौँ न, एउटा चाहिँ नि ट्रेन्डको कन्टिन्युटी, एउटा चाहिँ नि रिभर्सलको ट्रेन्डको कुरा गरौँ होइन। दुई किसिमको ट्रेन्ड भन्छ भनिसकेपछि तेस्रो चाहिँ नि साइडवेजको जुन चाहिँ नि एउटा रेन्जमा कति 500को रेन्ज होस् अथवा 400को रेन्ज होस्, 200को रेन्ज होस् अथवा 50 रुपियाँको रेन्ज होस्, 100 रुपियाँको रेन्ज होस्, त्यो चाहिँ नि एउटा रेन्जिङको कुरा गर्यो। अब रेन्जिङमा तर हाम्रो जुन इपिएस डिपिएस जुनसुकै सरहरूले निकालिरहँदाखेरि पनि नि आजसम्म मैले बजार हाम्रो रेन्जिङमा हुन्छ भनेर भनिरहेको कुरा सुनिरहेको हुँदैन। उहाँको एउटै कुरा के भइरहेको हुन्छ भने बजार बुल हो, बुल हो, बुल हो, बजार त बढ्छ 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 भनिरहेको हुन्छ। तर यही टेक्निकलले तिनवटा क्याटेगोराइज गरिरहँदाखेरि पनि नि एउटा क्याटेगोराइज अप्पर साइडको हुन्छ भनिरहेको छ होइन, एक्सिस हुँदाखेरि, अथवा अर्को क्याटेगोराइज डाउन हुँदाखेरि तपाईँले के गर्ने भन्ने कुरा गरिरहेको हुन्छ। यो चाहिँ नि देखेको प्यारामिटर भयो। र अर्को तेस्रो प्यारामिटर चाहिँ नि के भनिरहेको हुन्छ भन्दाखेरि बजार 70% समय रेन्जमा बस्छ भनेर डिक्लेयर गरिदिरहेको हुन्छ। हो, त्यसरी छुट्यो भने चाहिँ नि हामीले कुरा गर्न खोजिरहेको कुराहरू धेरै सजिलोसित आउँछ होइन। हामी जहिले पनि हामी 100% नै बढ्छ बढ्छ र यो मन्त्री आएपछि बढ्छ, यो तन्त्री आएपछि बढ्छ, यस्तो भएपछि बढ्छ भनिरह्यो भने हामी कहीँ पुग्दैनौँ। मैले चाहिँ नि यो कुरा भन्थेँ। ल हान्जु ब्रो जाओस् चार कुरा। खोइ हान्जु ब्रो त कता गइसक्नुभयो? उहाँ त पुगिसक्नुभयो कतातिर। उहाँ पनि त्यो के के को पुच्छरमा के पर्यो भने जस्तै हो।
के भयो नि सर, के भयो?
खोइ हान्जु ब्रो नै कता गयो कता जानु भइसक्यो।
यसो अब त्यहाँ प्रायः हान्छु यतिखेर के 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 त्यो एक्सर्साइज गरिरहेको हुन्छन्, अनि कहिले कता पुगिरहेको हुन्छन्, कहिले कता जस समय दिन्छन्, त्यही ठुलो कुरा भयो उहाँले है। हाम्रो अशोक दाजु बोल्नु भएको छैन आज, किन अलिक व्यस्त हुनुहुन्छ कि?
अशोक दाजु बाटोतिर नै हो।
बिएसजी के छ हालखबर?
ए दाजु, ए हजुरको आवाज फरक आयो, हजुर व्यस्त हुनुहुन्छ भने थाहा पाइसकेँ।
ठिक छ, सबै ठिक छ। म क्रिकेट पनि हेरिरह, भर्खरै घर पुगेको।
ए ठिक छ, ठिक छ दाजु, ल ल रमाइलो आराम गर्नुहोस् भाइ।
आज फाइनल छ क्या, यसो हेरौँ भनेर।
अनि हाम्रो एनआरडी दाजु के छ? एनआरडी दाजु अनि के पोखरातिर खबर के छ? यता सुनाउनुहोस् न, धेरै पछि भेटघाट गर्न पाइयो आज। एनआरडी दाजु पनि हाम्रो अरू मैले चिनेको को हुनुहुन्छ त? आरएसआई सर आरएसआई मात्र हो कि बाबा? पहिला आरएसआई मात्रै भन्ने गर्नुहुन्थ्यो। टर्टल ट्रेडिङ भएर आउनु भएको छ है, टर्टल ट्रेडर्सको बारेमा।
म चाहिँ बिएस दाई भनेर सोचिरहेको पहिला यहाँ टर्टलको फोटो ल्याउँदा।
ए टर्टल मैले पहिला पहिला जिस्किया टर्टल राखिदिन्थेँ, मैले विभिन्न नाम लिएर आइदिन्थेँ नि।
अँ
अब फेरि अगस्त 3080 आउनु होला। ठिक छ, ठिक छ,
तर अहिले चाहिँ बिएस दाईले एकदम राम्रो कुरा गर्नुभयो यार। मलाई सायद भन्न नआएको तर मनमा भएको कुरा है यो चाहिँ। तपाईँले जुन अहिले लार्जर स्केलमा कुरा गरिदिनु भयो नि, यो जुन नेपालको हरेक कुराको मेजर चेन्जेसहरूलाई चाहिँ त्यस्तोहरू चाहिँ हामीलाई भन्दा पनि होइन, त्यो जुन त्यो लेभलको खेलाडीहरूलाई चाहिँ अझ अझ म्याटर गर्छ भन्ने कुराहरू
अलरेडी हुन्छ एकदम
तिनीहरू नै हो सर
बडो गजब।
यसमा।
अपरेटर, तिनीहरू नै हो सर।
त्यही भनेको हामी त उनीहरूको सानो पिस, सानो होइन पिस अफ केक होइन, ठुलो केक एक भाग खानु त।
हामी चाहिँ नि अपरेटर भनेर उसलाई ब्रोकरलाई भनेर हुन्छौँ, तिनीहरूको बाप अपरेटर हुन्छन्।
ए त्यो के भन्छ नि त्यो
आज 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 मलाई शङ्का लागिरहेको, कतै त्यो ठुलावालाहरूले त्यो प्लेसको किताबहरू निकालेर त बेचेनन् भन्ने शङ्का लागिरहेको थियो क्या सर, बुझ्नु भएन?
गल्फ दाजु आउनुभएछ ल, गल्फ दाजु प्रभु दाई आउनु माथि यार।
अन्जु ब्रो अब जाओस् जाओस्, तपाईँ के जाओस् ल।
मेरो त केही छैन हौ, प्रभु दाईको सुन्नु हो, म त यहाँ थाकेँ हो बोल्दा बोल्दा। गल्फ दाजु पनि यार मलाई देख्ने बित्तिकै भाग्नुहुन्छ यार। ह्यान्जो एनालिसिस ह्यान्जोको फेल भयो, अब भोलि हल्ट भन्दै कुद्या कुद्दै जताततै।
अब यो धेरै भयो भने यसलाई बन्द गरिदिउँ होइन सर, क्रिकेट हेरौँ, रमाइलो गरौँ, इन्जोय गरौँ, हल्ला गरौँ। त्यो कति बोल्ने सब सिद्धिसक्यो सर। अब कुराहरूमा कुनै कम्पनीको बारेमा कुरा गर्नु भए कुरा आउँथ्यो होइन। फेरि कुरा गरिरहँदाखेरि यो पनि हो कि तपाईँले कहाँ किनिरहेको पनि किनिरहेको यो लेभलको किनेको मेरो बाई हो भनेर भन्न सक्नु पऱ्यो सर। नत्र भने यो यहाँ किन्ने यहाँ घट्छ भनेर भनिरहँदाखेरि अरू मान्छेलाई गाह्रो हुन्छ होइन सर? विपिन सर।
अरूलाई गाह्रो हुन्छ सर। फेरि अब यो बुल र बियर भन्ने एउटा ऊ मात्रै हो त्यो, फेरि हाम्रो लागि हामीले सोचेको कुरा हो। खास बजार बुल पनि हुँदैन, बियर पनि हुँदैन, बजार ट्रान्जेक्सन हुन्छ होइन, ट्रान्जेक्सन हुन्छ।
उम्।
उसको काम भनेको जहिले पनि स्टक एक्सचेन्ज हो, एक्सचेन्जमा त्यो हिसाबले हो। अनि एउटा रमाइलो पछि चाहिँ यहाँ के छ भने सर, यसो याद गरिरहेको छु मैले, भनौँ न हामी स्याम्पलिङ गरिरहेछौँ प्रायः। अब एकदम अहिले हिजो अस्ति जुन हल्ट हुन्छ भन्दै एक खालको एक्सपेक्टेसन थियो, आज फेरि एक्कासी अब आजको क्यान्डलले त्यो साइकोलोजी किल गरिदिएको छ होइन। भनेको साइकोलोजिकल भोलाटिलिटी भइरहेछ अहिले। यो साइकोलोजिकल भोलाटिलिटी भनेको चाहिँ एउटा मेजर ट्रेन्ड इमर्जको लागि यसले ट्रिगर गर्छ। यो साइकोलोजिकल भोलाटिलिटी एकदम आउँछ। यो स्वाट बजारमा भन्दा हुँदाखेरि एउटा न्युज आइदिने अनि अर्कै रियाक्सन गरिदिन्छ कि एक्सपेक्टेसन भर्सेस रियालिटीको चाहिँ व्यापक त्यो फरक परिरहेको हुन्छ। यति बेला चाहिँ झन् टेक्निकलले काम गर्छ कि राम्रोसँग क्या, टेक्निकलको ट्याक्क जोनमा गएपछि बजार टक्क रियाक्सन गरिरहेको हुन्छ, एक्सन दिइरहेको हुन्छ। त्यही हेर्ने हो, हामीलाई त आनन्द छ होइन, प्रब्लमै छैन। यसको मतलब यो होइन कि हामी सधैँ राइट हुन्छौँ भन्ने होइन, तर हामीले देखेको जोन, हामीले कोरेको ठाउँहरूबाट बजार रियाक्सन दिन्छ भने हामी पनि त्यहाँबाट जाने हो होइन। किनभने बजारै राइट हो जहिले पनि, हामी त राइट रङ भने हामीले कुनै पनि कुरालाई चाहिँ भनौँ न, म एउटा व्यक्तिले कुनै पनि कुरालाई एनालाइसिस गर्छु भने त्यो मेरो पार्टबाट एनालाइसिस गरेको हुन्छ, बजार त्यो होइन फेरि वास्तवमा। अब हामीले यहाँ के गर्यो भने जस्तो लाइक यहाँ हान्जोलाई जिस्किएर हुन्छ कि अब 2470 भएर हान्जोले भने भन्दैमा 2470 आउनुपर्छ भन्ने होइन, अनि त्यो यहीँबाट फर्किन नपाउने पनि भन्ने होइन। तर उहाँको एउटा एनालाइसिसको मोडलमा चाहिँ उहाँ त्यो पार्टपट्टि बढी फोकस गर्नुभयो। यदि 49 र 51% कसलाई दिने भन्दाखेरि उहाँको त्यो 51% दिने को लागि त्यो एनालाइसिस हो। यसको मतलब उहाँले 1%को लागि पनि अर्को एनालाइसिस गर्न सक्नु भएको हुनसक्छ, 5% प्रोबेबिलिटीको लागि अर्को एनालाइसिस गर्न सक्नु भएको हुन्छ। तर मेजर उहाँले दिनुभएको मार्क्स भनेको यो एनालाइसिसलाई हो। त्यो भन्दैमा उहाँले मेजर मार्क्स दिने बित्तिकै त्यही हुन्छ भने हामीले पत्याउनु हामी महामूर्ख हो कि। र त्यही कुरा लिएर हामी पटक पटक यहाँ हान्जुलाई त्यही हान्जु अथवा विष्णुप्रसाद बस्याल सर वेभर होइन, हामी जो पनि छौँ नि यहाँ उहाँहरूको कुरा बिलिभ गरिदिन्छौँ र अनि उहाँहरूको कुरा पनि सबै त्यही हुनुपर्ने भनेर हामीले एजम्सन गरेर अनि मार्केट त्यो नभएपछि उहाँलाई कराउन थाल्छौँ। त्यसरी लिनु हुँदैन। हामी सबैको आफ्नै एनालाइसिस हुनुपर्छ कि मार्केटमा, र मार्केट आफ्नै तरिकाले चलिरहेको हुन्छ। र यदि हामीले गरेको एनालाइसिस अनुसार मार्केट चल्छ भने त्यो कोइन्सिडेन्स मात्रै हो, त्यो कहिले पनि पर्फेक्सन होइन। किनभने मार्केट आफैमा पर्फेक्सन छ, हामी कहिले पर्फेक्ट हुन सक्दैनौँ। कन्सिस्टेन्सीको हिसाबले चाहिँ हामी बिस्तारै यो ग्रेजुअली त्यो बजारमा हामी काम गर्दै गइसकेपछि हाम्रो कन्सिस्टेन्सी बढ्छ र प्रफिटेबल ट्रेडर बन्नेको हाम्रो चाहिँ अब्जेक्टिभ हो बजार, न कि हामी एनालाइसिस गरेर ट्याक्कै मिलाउने हाम्रो कहिले पनि टार्गेट त्यो होइन। र एनालाइसिस गर्नु र ट्रेडिङ गर्नु भनेको टोटल्ली फरक कुरा हो। सबै एनालाइसिस गर्ने मान्छे ट्रेडर बन्न नसक्ने पनि सक्छ। बजारमा हामीले हेऱ्यौँ भने, स्याम्पलिङ गर्ने हो भने एनालाइसिस गर्ने व्यक्ति जो छ टेक्निकल एनालिस्ट चाहिँ प्रोफिटेबल ट्रेडर नबन्न पनि सक्छ, र प्रोफिटेबल ट्रेडर गर्ने मान्छे खतरा एनालिस्ट नहुन पनि सक्छ। त्यही भएर त्यो पार्टलाई हामीले हेर्ने हो भने जुन हामीभन्दा अगाडिका जो अग्रजहरूले लेखेका किताबहरू अथवा आर्टिकल पढ्ने हो भने हाम्रो साइकोलोजिकल पार्ट चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ क्या ट्रेडर बन्नको लागि। त्यो भएर टेक्निकल एनालाइसिस गर्ने सिक्ने एउटा ठाउँ आफ्नो ठाउँमा छ, तर त्योभन्दा पनि बढी चाहिँ आफ्नो विकनेस स्ट्रेन्थ कहाँ हो त्यतापट्टि ध्यान दिउँ। जतिखेर पनि बजारमा आएर चाहिँ हान्जोले के भने अथवा देव सरले के भने, आर्य सरले, सागर सरले होइन, अन्जान सरले के भन्नु भनेर हामी पटक पटक यही कुरा लिएर हिँड्छौँ भनेदेखि चाहिँ हामी कहीँ पनि जान सक्दैनौँ। यो चाहिँ स्पष्ट हो। आफ्नै बनाउनुपर्छ केही न केही र त्यसमा चल्नुपर्छ। त्यो राइट पनि हुन्छ, रङ पनि हुनसक्छ। म चाहिँ यति भन्न चाहन्छु। यो अनि गर्दै हान्जोलाई कहिले हान्जोलाई थर्का खान, कहिले विशेष सरलाई भने, भोलि मलाई अथवा निर सरलाई भन, कसैलाई भन, त्यो बेकार कुरा हो। तपाईँहरू हामी यहाँबाट कहीँ पनि पुग्न सक्दैनौँ।
यस्तो पनि हो के सर, अब त्यो धेरै सरहरूले जे लेबर मुरको लाइफको बारेमा थाहा नै छैन जस्तो लाग्छ क्या सर, होइन सर?
त्यो मेरो त्यो जेसी लेभलमा त्यो चाहिँ reminiscence of old of stock operator के थियो, रेमिनिसेन्स अफ स्टक अपरेटर भनेर बुक छ है, त्यो पढ्दा हुन्छ पुरै। फेरि त्यो टेक्निकल एनालाइसिस बुक होइन है, त्यो चाहिँ एउटा ट्रेडरको एउटा भनौँ न उसको भ्यूहरू उसको कुराहरू लेखेको किताब हो। जेसी लिभरमोरले त्यो गरेको छ, त्यसमा त्यो पढ्दा हुन्छ होइन। त्यो पढ्नु रमाइलो हुन्छ कि अब त्यो पढ्ने भनेर ए तनाव लिएर पढ्ने होइन कि इन्ट्रेस्टिङ मान्ने हो भने त्यो छ नि अननोन मार्केट विजार्ड भन्ने त्यो छ होइन, मार्केट विजार्ड सिरिजहरू निकालेको छ, त्यो पनि पढ्दा हुन्छ। त्यो त्यस्तो त्यस्तो पढ्ने हो कि हामीले यहाँ आएर धेरै तनाव लिएर फलानाले के भन्यो भनेर बस्नु पर्दैन होइन। ज्याक्री स्वेगरको होइन, अनि बुकहरू धेरै छ अब हामीसँग पढ्ने किताबहरू, जस्तो अब सामान्य हेर्दाखेरि चाहिँ डुग्लसका, मार्क डुग्लसका बुकहरू पनि पढ्दा हुन्छ। बेसिकली अझ यो त फ्युचर्स ट्रेडर अप्सनलाई अझै बढी काम लाग्छ होइन स्टकलाई भन्दा पनि, तर साइकोलोजी उस्तै उस्तै नै हो। त्यस्तो हो कि हामीले गर्ने भनेको बिस्तारै हेबिटलाई चेन्ज गर्ने हो। यो जतिखेर पनि यो कहिले कोसँग टेक्निकल सिकेर अथवा कसैको मोडल किनेर कसैसँग सब्सक्राइबर गरेर हामीले पैसा कमाउने भन्ने हुँदैन क्या। हाम्रो डिपली रुटेड भनेको हाम्रो साइकोलोजी हो। त्यो साइकोलोजी के छ भनेर चिन्नको लागि धेरै समय लाग्छ। त्यो कुरा चाहिँ त्यही नै मैले बुझ्दाखेरि त्यही पाएँ हान्छु होइन, अरूले भन्दाखेरि त्यही पाएँ लास्टमा क्या।
एकदम सही कुरा तपाईँको कुरा, म चाहिँ कम्प्लिटली अग्री गर्छु है।
त्यही भएर अब मैले चाहिँ त्यही सुझाव दिन चाहेँ सबैजना दाजु दिदीहरू भाइहरू बहिनीहरू को को हुनुहुन्छ तल सुन्ने अथवा माथि हुनुहुन्छ, मेरो तर्फबाट।
विपिन सर, एउटा सरले एकदमै राम्रो कुरा, उहाँलाई त्यसरी बिदा गरियो है सर। लु लु लु,
ए हाम्रो बिपी दाई
को दाइ थाहा छैन, म चिन्दा पनि चिन्दिनँ सर।
होइन, कोही कोही मान्छेहरू एकदम पेसिमिस्टिक हुन्छ, उहाँहरूको माइन्डसेटै अलरेडी हुन्छ नि
म चिन्दा पनि चिन्दिनँ कि के कुरा गरिरहेको, कसको कुरा गरिरहेको, के भनिरहेको, के पनि चिन्दा पनि चिन्दिनँ होइन।
एकदमै।
उहाँले कुरा सुन्न खोजिरहेको के हो भन्ने पनि चिन्दा पनि चिन्दिनँ। त्यसले गर्दाखेरि तपाईँलाई चिन्दै नचिनेको रुममा आएर, त्यो अरूको रुम पनि होइन, हामी टेक्निकलकै कुरा गर्ने मान्छेको रुम हो। र यो यसमा धेरै भिडियोहरू, हाम्रो भिडियोहरू पनि भइरहेकै हुन्छ, पुरानो पुरानो सबै भिडियो, पहिला पहिला जति सञ्चालन गरेको सबै भिडियोहरू भेट्न पाउनुहुन्छ, भेट्नुहुन्छ। ल आज चाहिँ नि रोइन्छ होइन, यसमा चाहिँ नि कुरा त्यस्तो त्यस्तो हो, यो भन्ने हो है सर।
बजारमा राहु र केतु बढी भयो क्या निर सर, बुध भएनन् क्या, बुध राहु र केतु बढी भयो क्या।
हो।
विपिन भाइ।
संसारकै one of the greatest concept establish भनौँ या त इन्भेन्ट गरेको मान्छे भनौँ होइन, त्यो मान्छेको त इगो प्रब्लम छ होइन। अहिलेसम्म त्यसले प्रुफै देखाउन सकेको छैन कि यदि ऊ एकदम राम्रो टिचर हो क्या। तपाईँहरूलाई इनर सर्कल ट्रेडरको बारेमा त थाहा नै होला होइन, जसले गर्दाखेरि चाहिँ यो अन्य जति पनि स्मार्ट मनी कन्सेप्टहरू जन्मिएको छ होइन, त्यो त्यसैको आधारमा जन्मिएको। तर त्यो मान्छेले अहिलेसम्म पब्लिकलाई अब देखाउनु जरुरी त छैन, तर त्यो मान्छेले जुन तरिकाले ब्र्याग गर्छ होइन, त्यो अनुसारको चाहिँ उसले अहिलेसम्म देखाउन सकेको छैन क्या। अब जस्तै फर इक्जाम्पल यो वर्ल्ड च्याम्पियनसिप हुन्छ नि त ट्रेडिङको पनि, संसारकै सबैभन्दा ठुलो होला यो रबिन्स कप भन्ने होइन, त्यहाँनिर पनि यो मान्छेले धेरैचोटि एकाउन्ट ब्लो आउट गरिसकेको, तर हिज गिभिङ गुड एजुकेसन होइन। यस्तै यस्तै कुरा क्या। त्यही भएर अघि भनेको कुरामा चाहिँ समअप गर्नुपर्दाखेरि बिएस दाले भन्नुको कुरामा तपाईँले कुनै पनि कुरालाई एकदम मास्टर गर्नु सक्नुहुन्छ होला, तर त्यहाँनिर स्पेसली यो ठाउँमा होइन साइकोलोजिकल्ली राइट हुनुहुन्थेन भने, राइट स्टेटमा हुनुहुन्थेन भने चाहिँ कहिले पनि काम गर्दैन।
Hello hello.
र रिसेन्टली पनि रबिन्स कपमा गएको थियो यो मान्छे होइन, अनि अब हुन त उसको एजुकेसनलाई चाहिँ म रेस्पेक्ट गर्छु होइन, उसले जे दिइरहेछ पब्लिकलाई फ्रीमा होइन, त्यो चाहिँ एकदम राम्रो हो। तर अभियसली अलिकति इगो प्रब्लम चाहिँ छ त्यो मान्छेमा।
ल अमृत सर, जाओस् जाओस्।
भन्नुहोस् अमित दाई, एकदम साइकोलोजिकल्ली चाहिँ एकदम हुनुपर्छ।
इगो हुनुपर्छ भाइ,
फुटु दाई भन्नु, फुटु दाई गो हेड भन्नुहोस् न।
होइन? मेरो आवाज आइरहेछ?
ए दमदार दमदार आइरहेछ सर, दमदार।
लाउड एन्ड क्लियर, लाउड।
इख हुनुपर्छ भने के इगो हुनुपर्छ होइन? इख नभएको के विष नभएको सर्प र इख नभएको मान्छे बेकार छ
होइन, मैले भन्नु खोजेको अलिक बुझ्नु भएन दाइले।
होइन? ठिक छ, ठिक छ।
कस्तो खालको इगो भन्दाखेरि उसको चाहिँ नगरेको कुरामा पनि म हुन्छ नि अलिक भन्नाले
काल्पनिक।
उसले जुन तरिकाको कुरा गर्छ होइन, I'm the best होइन, सबै कुरा मैले गरेको हो, म जित्छु होइन, तर वास्तवमा चाहिँ ऊ फेल चाहिँ भइरहेको हुन्छ कि। मैले भन्नु खोजेको उसले जुन जुन एजुकेसन र नलेज दिइरहेछ होइन जति पनि ट्रेडर्सहरूलाई, सायद अहिलेसम्मको त ट्रेन्डिङमा त टप हुनै छ होला, युट्युबमा नि सब्सक्राइब्सहरू हेर्नुभयो भने सायद वान अफ the हुन्छ नि मोस्ट सब्सक्राइब्ड च्यानल पनि होला इन टर्म्स अफ ट्रेडिङको विषयमा चाहिँ होइन। अरू पनि छ होला, तर उसको चाहिँ अब धेरै नै छ भनौँ न फलोवर्सहरू। उसले सिकाएकोले धेरै प्रफिटेबल भएको छ। तर अहिलेको कुरामा चाहिँ त्यही विपिन दाइले भन्नु कुरामा चाहिँ यसो जोडेको क्या दाइ।
ए विपिन भाइ, हेलो,
हजुर रमण दाई, हजुर हजुर हजुर, ओहो हजुर, के यस्तो आम्मा, नाम रियल नाम राखेर आउनु भएको छ।
के छ भाइ?
हजुर त फुचुरे दाई हुनुहुन्थ्यो, अब हजुरको नाम के हो त?
के यहाँ रियल नेम नै राख्दैन, के नै लिनु छ र के नै दिनु छ र?
केही छैन, केही छैन, हो त्यही त नि दाईको भइहाल्यो होइन,
तर
यो एउटा कुरा भन्नुहोस् त, तपाईँ के मङ्गल ग्रहमा गइरहेको हो तपाईँ?
थाहा छैन होइन दाइ। यसो अब यो अठा सत्ता पनि ढल्लिन्छ दाइ नेपालमा बेला बेला, अब मैले अठा पनि ढालिदिएको दाइ।
हेत्तेरिका यार, तपाईँको जुन ज्ञान गुण दिनुहुन्छ नि,
हजुर।
साँचो कुरा भनिदिन्छु, एकदम तितो सत्य हो। यहाँ मान्छेले एउटा वेब पेज खोलेर न्युज हेर्नु जान्दैन, न्युज हेर्नु त अल्छी गर्छन्, त्यो किताब पढेर बस्छन् भनेको थियो भने मार्क जस्तो दिमाग
रमाइलो कुरा गर्नुभयो सर।
यस्तो त अब
होइन,
एउटा न्युज ल
सही हो।
यस्तो पनि
हेर्नुहोस् त आज के न्युज आएको छ भनेर भन्छन् मान्छेहरू होइन?
होइन, यस्तो यस्तो पनि भयो क्या सर, अलिकता त्यो धेरै सूचनाको पहुँच भएपछि त्यस्तो भयो क्या सर, खोज्नै पर्दैन कि आइहाल्छ।
यो तितो सत्य कुरा हो के। जतिसुकै एनालाइसिस गरे पनि, जतिसुकै उ गरे पनि, त्यसले पढे पनि, जोसँग पढे पनि, यहाँनिर कसले के भन्छ, मिर सरले के भन्छ, अमृतले के भन्छ, अशोक सरले के भन्छ, ह्यान्जोले के भन्छ, यताउति सबैतिर कान थाप्दै हुन्छ। जसले सबैको कान थापेको हुन्छ नि त्यसको ट्रेड कहिले पनि राम्रो हुँदैन, पहिला कुरा त होइन। आफ्नो त्यो जे भए पनि आफ्नो आफ्नो स्टिङमा, आफ्नो कन्फिडेन्समा टेप गर्ने पो हुन्छ त। अर्को कुरा भयो ग्रुपको, जसलाई ग्रुपमै ट्रेड गरिरहेको छ त्यसलाई फन्डामेन्टल के मतलब, यताउति न्युज के मतलब होइन? पढ्नु किन चाहियो, ग्रुपमा छिरे पुगिहाल्यो। के कसो? अरे यार, नेपाल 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 छ कि नेपाल छ, नेपाल नेपाल छ, नेपाल
यस्तो के दाइ, अब
कुन नेपाल हो सर? कुन नेपाल हो? माधव नेपाल भन्नुभयो कि कुन नेपाल हो?
बसन्त नेपाल तर हरायो आजकल नि, सिप्रोजी नेपाल त नेपाल, बसन्त नेपाल हरायो आजकल, सिप्रो हरायो।
नेपाल छ, नेपाल हाम्रो नेपाल नेपाल नै छ, नेपालीहरू नेपाली नै छ। त्यसैले कस्तो भन्छ नि यो यहाँ जति पनि छन्,
सेयर बजार के हो यो? पर्खिनु है, यहाँ 26 के यस्तो भयो है सर, मैले एउटा न्युज भेटाइरहेको थिएँ। सेयर बजारद्वारा के अरे, सेयर बजारद्वारा अर्थमन्त्री पौडेल र गभर्नर दुवै अस्वीकृत के भनेको यो के न्युज हो यो?
सेयर बजारले उहाँहरूलाई रातो कार्पेट बिछाइदियो भन्न खोज्नु भएको क्या नि सर, त्यो कन्टेस्टमा हो कि जस्तो लाग्यो यस्तो कुरा सुन्दाखेरि होइन।
खै त्यो त त्यस्तै मैले त्यो हेडिङ पढेरै।
मैले त पढाएको छैन न्युज। यो अनेक के छन् सर, मलाई त आजकल न्युज पढ्दा नि हाँसो लाग्छ कि न्युजको म अरू त सब्सक्राइब केही पनि गर्दिनँ, त्यो हाम्रो पात्रोबाट आउने न्युजहरू, ट्रेन्डिङ न्युजहरू के कता कुत्रो कहिले काहीँ हेरिन्छ, किन भन्दा आज के भइरहेछ त भन्ने अरू अरू माहौल पनि हेरिन्छ। तर यो फाइनेन्सियल मार्केटको न्युजहरू झन् सबैभन्दा बकवास लाग्छ कि मलाई। फाइनेन्सियल मार्केट न्युज त हेर्दै नहेर्ने हुन्छ, कामै छैन यो न्युजहरू, यति म्यानिपुलेटिभ हुन्छ यहाँ, किनभने यहाँ त डाइरेक्टली पैसाको लेनदेन हुने ठाउँ हो नि त। लाइक अब स्टक एक्सचेन्ज हुन्छ,
अरे तपाईँ त्यसलाई त्यस्तो नभन्नु न यार, त्यो न्युज हेर्नु बित्तिकै यति थाहा हुन्छ कि आज कुन कुन स्टकमा रातो हुनेवाला छन्, कुन कुन स्टक हरिवाला हुनेवाला छन् भनेर थाहा हुन्छ।
होइन त्यो हुन्छ कि अब त्यही त, अलरेडी बढिसकेको स्टकमा पोजिटिभ न्युज आउने हो, अलरेडी घटिसकेको स्टकमा नेगेटिभ न्युज आउने हो। अब त्यो हेरेर अर्थै छैन कि हामीले जब प्राइसको एक्सनको पार्टलाई हामीले फोकस गर्ने हो भने अलरेडी बजार डाउन भइरहेको बेलामा चाहिँ सप्लाई सम्बन्धी न्युज आउँछ कि, भनेको नेगेटिभ न्युज भन्दा पनि सप्लाईलाई चाहिँ थप दिने खालको न्युज आउँछ। रोक्ने भन्दा पनि सप्लाई हाल्ट भन्दा पनि सप्लाई अझै फर्दर इन्क्रिज गर्ने खालको न्युज आउँछ। अनि बजार बढिरहेको बेलामा चाहिँ डिमान्ड इन्क्रिज गर्ने न्युज आउने हो। अब त्यसलाई हामीले कन्ट्रेरियन भ्यूबाट हेर्ने हो भने अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि जति बेला डिमान्ड आउँछ त्यति बेला हामीले चाहिँ एज अ रेस्पोन्सिभ ट्रेडर अथवा इन्भेस्टर त्यसलाई बजारको अपोजिट भन्दा पनि त्यसको रेस्पोन्सिभ पार्टिज हामीहरूमा बस्ने हो भनेदेखि चाहिँ त्यति बेला ठ्याक्कै उल्टो काम गर्नुपर्ने हुन्छ क्या। अब गर्नै सक्ने क्यापासिटी त हामीसँग हुँदैन, तर भ्यू चाहिँ त्यही नै हो। त्यही कुरा चाहिँ अपरेटरले युज गर्छ र बजारलाई चलाइरहेको हुन्छ।
अनि अर्को एउटा कुरा भनौँ विपिन भाइ, इकोसिस्टम भनेको यस्तो हुन्छ कि धानको भोटलाई चाहिँ त्यो के धानको भोटले के त भन्छ, धानको बोट छ नि रुखमा रोपेर कहिले पनि धान फल्दैन है।
फल्दैन, सही ठाउँमा सही समयमा जानुपर्छ।
इकोसिस्टम भनेको कस्तो भन्छ भने यो सेयर मार्केटको इकोसिस्टम भनेको यस्तो किसिमको छ कि तपाईँको यहाँनिर भनिरहेको छ 90%ले गुमाउने हो, 10%ले कमाउने नै हो भनेर है।
हजुर हो।
अनि त्यो नभइकन तपाईँको यो कसैले गुमाउने र कसैले कमाउने नभइकन सेयर मार्केट चल्दो पनि चल्दैन। त्यसको मतलब के भन्छ नि, यहाँनिर जतिसुकै उच्च शिक्षा हासिल MA, masters of PhD चाहे जोसुकै होस्, त्यो आएपछि अलिअलि गुमाउने नै हो। उनीहरूले नै गुमाएको पैसा हामीहरू जस्तोले कमाउने हो, अलिअलि थोरै थोरै। मैले 5 रुपियाँ कमाउला, तपाईँले 10 रुपियाँ कमाउला, हाम्रो अशोक सरले 50 रुपियाँ कमाउला, हाम्रो निर सरले 500 रुपियाँ कमाउला, त्यो उनीहरूकै पैसा कमाउने। भनेपछि हामी यहाँ बसेर हाम्रो यहीँको पैसा नै यताउति हुने हो होइन, त्यसमा कुनै यताउतिको कुरा छैन। भनेको मतलब साइकलिङ के छ भन्छ नि, जस्तै कि मैले खाना खानुलाई चाहिँ नि तपाईँको दोकानदारबाट खाना लिएर आउनुपर्छ, त्यो दोकानदारले पनि सेयर मार्केटमा लागू गरिरहेको हुन्छ, त्यसलाई सेयर मार्केट हेर्ने त्यसको टाइम हुँदैन। त्यो दोकानदारले पनि कसैसँग सामान लिइरहेको हुन्छ, त्यो सामान दिने मान्छेलाई पनि टाइम भएको हुँदैन। अनि के गरिन्छ नि, त्यो सामान गोदाम भयो, गोदाम राख्नलाई इन्जिनियरिङ चाहियो, इन्जिनियरहरूसँग पनि त्यो उनीहरूले पनि गोदाम बनाउनलाई इन्जिनियरलाई पैसा दिरहेको हुन्छ, त्यो इन्जिनियरलाई पनि त्यो सेयर मार्केट हेर्ने टाइम हुँदैन। त्यो काम गर्दा गर्दा त्यहाँ लेबरहरू बिरामी हुन्छन्, हस्पिटल जान्छन्, डक्टरहरू चाहिन्छन्, डक्टरहरूलाई पैसा तिर्छ, उनीहरूलाई पनि सेयर मार्केट हेर्ने फुर्सद हुँदैन। फुर्सद भनेको हामी जस्तो केही न काम नभएको मान्छेहरूलाई मात्रै हो। त्यो सबै पैसा हाम्रो पैसा लगेपछि हामीलाई पनि त पैसा चाहियो नि भन्दाखेरि त्यो पैसा उनीहरूको त्यहाँ आउँछ नि, उनीहरूले घाटा खाइसकेपछि मात्रै हामीलाई पैसा आउँछ कि त्यो उनीहरूले घाटामा खाएछ भने हामीलाई। अनि अर्को कुरा आयो, अब हाम्रो पनि पैसा कसले लग्छ भन्छ नि, हाम्रो पनि पैसा त्यसले लग्छ जसले हामी चाहिँ नि उनीहरूको पैसा लुट्नु खोजिरहेको हुन्छ। किन भन्छ नि, यहाँ के छ भन्छ नि, स्यालको झुन्ड मिलेर सेयरलाई कहिले पनि हराउनु सक्दैन भन्ने जस्तो कुरा हुन्छ कि यो ठाउँमा चाहिँ। वनमा चाहिँ नि त्यहाँनिर 100जना स्याल मिलेर गएर स्यालले घ्याँ गर्ने बेला चाहिँ सबजना स्याल भयो। यो 100 किता, 1000 किता, 50 किता होइन, यो आदि इत्यादि भनेको यी सबै स्यालहरू साँचो कुरा कहिले पनि बोल्न जान्दैन होइन, ठुलो काम कहिले पनि गर्नु पनि सक्दैन होइन, खालि यताउति यताउति बेरोजगारी भत्ता पकाउनलाई चाहिँ यताउति यताउति कुरा गरेर चाहिँ सेयर मार्केटबाट थोरै थोरै पैसा लिइरहेको हुन्छ। बिग मनीले एकचोटि झ्याममा फालिदिएपछि सिद्धियो, ला स्टप ला सिद्धियो। अनि फेरि सपोर्ट लेभलमा आएको हुन्छ, त्यहाँ किनेको हुन्छ, त्यहाँबाट पनि त सपोर्ट पनि भट्काइदिन्छ, सिद्धियो त्यहाँ पनि। भन्दाखेरि त्यस्तो हुँदै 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 जान्छ पैसा सबै। त्यो के हो भन्दाखेरि चाहिँ एउटा कुरा यो कसरी हुन्छ भन्छ नि, थाहा पाइराख्नुहोस्। समुद्रमा आफै धेरै पानी छ होइन, त्यसो भए पनि कि यो सबै गङ्गा यो यताउति नदीको पानी किन समुद्रमा जान्छ त? त्यो भनेको अन्त गए पनि त हुन्थ्यो नि होइन र, समुद्रमा किन जान्छ? सेयर मार्केट पैसा पनि त्यस्तै हो, जाने बिग मनी कहीँ हो है। तर त्यो के गर्छ भन्दाखेरि सबैको प्यास बुझाउने नदीहरू जसरी सबैको प्यास बुझाउँदै समुद्रमा विलिन हुन्छ नि, यो पैसा पनि सबैको प्यास बुझाउँदै चाहिँ नि समुद्रमा बिग मनी कहीँ गएर थुप्रिने हो क्या आखिर। त्यो पैसा न हामीसँग रहन्छ, न त्यो यताउति बाग्रामुङहरूसँग रहन्छ, कोहीसँग पनि रहँदैन। जाने भनेको बिग मनी कहाँ हो? That's rule of nature. त्योभन्दा बाहेक हुन सक्ने सम्भावना अरू केही पनि छैन होइन।
सर अब धेरै यस्तो भयो कि अमृत सर, अब कुरा चाहिँ नि एकदमै राम्रो भयो।
ड्रिमिङ लाइफ
सबै सरहरूलाई हामीले कुरा गर्दै गर्दै सबै सरहरूले आफ्नो एकदमै राम्रो गफ दिनु होला। हामी 25-26 मिनटपछि यो रुमलाई बन्द गरिदिन्छौँ सर। दिउँ सर, अब अमृत सर दिउँ दिउँ।
यार जिउ नै हो, हाम्रो विपिन सरले देखाएको छ मलाई कस्तो छ होइन। त्यसै कारणले the nature everyone should understand होइन।
हजुर।
अब कति दिने यार, ल मिस्टर उहाँले दिनुहुन्छ।
सही कुरा हो अमृत दाइ, जहाँ पुग्ने भनेको पुँजी बजार हो, पुँजी ठुलो पुँजीको हातमा पुग्छ। त्यो हुँदाखेरि उनीहरूलाई चाहिँ टाइम लाग्छ दाइ अलिकति होइन, उनीहरूको चाहिँ ठुलो समय लिएका हुन्छन्, चाहे एकुमुलेसन गर्न या चाहिँ डिस्ट्रिब्युसन गर्न पनि होइन। त्यो चाहिँ हामीले त्यो पार्टलाई अलिकति हेर्दाखेरि चाहिँ समयको हिसाबले उनीहरूलाई समय लाग्छ दिनु, धेरै बोकेलाई त्यो अनुसारको समय पनि लिएको हुन्छ। हामी त्यसलाई छिन्न त त्यही हाम्रो लागि त्यही भएर टेक्निकल चाहिँ हाम्रो लागि बनेको हो बेसिकल्ली होइन। अब अघि पनि हामीले कुरा गऱ्यौँ, सबै कुराहरू इन्फर्मेसन जो चाहिँ भित्री सूचनाहरू पहुँच राख्नेको लागि टेक्निकल होइन होइन। ठुला पुँजीहरूको लागि टेक्निकल हो भने म्यानिपुलेसन गर्नको लागि हो त्यो टेक्निकल होइन। जहाँ स्टप लस राख्छ रिटेलले त्यहाँ स्टप लस हन्ट गराएर अथवा विभिन्न खालको सेन्टिमेन्ट क्रिएट गराएर चाहिँ त्यहाँबाट फ्लस गरेर विक ह्यान्डहरूलाई त्यहाँबाट थुत्दै फेरि तिनै विक ह्यान्डहरूले चाहिँ माथि गएर ल अब त बजार चाहिँ ठिक छ भनेर भनिसकेपछि त्यहाँ सेल गर्ने उनीहरूले होइन। मेजोरिटी पार्टिसिपेन्ट चाहिँ बेरिस हुँदाखेरि किन्ने र मेजोरिटी पार्टिसिपेन्ट्सहरू बुलिस हुँदाखेरि उनीहरू त्यहाँबाट निक्लिने खालको एउटा त्यो छ, त्यसलाई नै उनीहरूले लिन्छन्। र हामीलाई चाहिँ के थाहा हुन्न भने अब यिनीहरूले कहाँ गएर डम्प गर्छन्, थाहा सुरु गर्छन् त भन्ने थाहा चाहिँ हामीलाई ठ्याक्कै पोइन्ट थाहा नहुने हो। र त्यसको ओभरअल पिक्चर हेर्दाखेरि चाहिँ लगभग लगभग गेस चाहिँ गर्न सकिने रहेछ, किन भन्दा त्यसको पनि एउटा सर्टेन मोडलमा उनीहरूले काम त गर्नै पर्छ, जसरी नै गर्नै पर्छ नि त। त्यो भएको हुनाले त्यस्तो पार्टलाई चाहिँ हामीले एनालाइसिस गरेर अलिअलि हामीले कमाउने हो। अघि अमृत दाइले भन्नुभएको जस्तै, तर पुग्ने भने चाहिँ बढी चाहिँ उनीहरूकै हातमा बढी पुग्छ। हामीले अलिअलि अलिअलि सार्क फिस सँगसँगै हिँड्छ नि त अरू पनि, अरू माछाहरू पनि होइन। अब खास सार्क फिसको चाहिँ उसलाई पनि अरू माछा चाहिन्छ फेरि होइन। तर उसले बढी खाँदै गर्दाखेरि चाहिँ उसले खाएको जुठोहरू अलिअलि खान्छन् होइन। कोही ट्रेडरको नाममा, कोही पोजिसनल ट्रेडर, कोही चाहिँ मिड टर्म भनेर भन्छौँ हामी। तर जसले चाहिँ बजारलाई लगेको छ, चलाएको छ, अपरेटर छ, उसले चाहिँ बजारलाई एक खालको उसको प्लान अनुसार चलाइरहेको हुन्छ। अब हामी त्यसैलाई चाहिँ अध्ययन गर्दै अगाडि बढ्ने। अब हामीसँग फेरि अरू कुनै टुल पनि छैन कि, किनभने हामीले यदि सूचनाको पहुँच राख्न खोज्छौँ भनेदेखि त्यो जहिले पनि ल्यागिङ हुन्छ हामीलाई, किनभने कसैले हाम्रो लागि सूचना बनाइदिँदैन। जहिले पनि सूचना पनि त पहुँच होला क्या हातमा जाने हो नि त पहिला होइन। उनीहरूले पनि ठुलो खर्च गरेको हुन्छ त्यसमा। त्यसकारण त्यो सूचनाको सोर्स कस्तो हो त भन्दाखेरि 1 2 3 4 गरेर जाँदाखेरि चाहिँ हामी जस्तो रिटेलहरू भनेको लगभग लास्ट फेजमा आइपुग्छ कि। अब त्यो सूचनाको आधारमा हामी ट्रेड गर्ने भएन, बाई सेल गर्ने भएन होइन। त्यही भएर त्यो आधारमा चाहिँ हामीलाई चाहिँ टेक्निकलले नै बढी फाइदा दिइरहेको छ। त्यो हिसाबले कुरा गरिएको। अरू कुरामा चाहिँ अमृत दाइले भन्नुभएको जस्तै समुद्रकोमा पानीको बढी हुँदा हुँदै पनि किन त्यहीँ गयो त भन्दाखेरि this is ecosystem, this is cycle होइन। साइकलमा के हुन्छ भन्दाखेरि साइकलको लागि हरेक कम्पोनेन्ट चाहिँ अपरिहार्यता छ, every component is important for cycle होइन। तर त्यो भित्रको कुरा हेर्दाखेरि चाहिँ हामीले अलिक फोकस गर्ने भनेको चाहिँ साइकलभित्र बस्दाखेरि चाहिँ ठुलो पार्ट के त होइन, त्यसलाई कम्प्लिट गर्ने बेलामा मेजोरिटी कहाँबाट इमर्ज भइरहेको छ त भन्दाखेरि पक्कै पनि समुद्रमा चाहिँ पानी समुद्रबाटै बनेको बादलबाटै आउने हो। तर यद्यपि फेरि पनि साइकल कम्प्लिट हुनलाई चाहिँ फेरि पानी चाहिँ समुद्रमै पुग्नुपर्छ क्या। अब हामी चाहिँ जसरी पनि ठोक्किने भनेको अपरेटरलाई पैसा बुझाउने कि अपरेटरबाट किता लिने भन्ने कुरा हो। त्यसको अलिकति समय मिलाउन सकिएन भने कुनै बेला हामी अपरेटरसँग पैसा लिन्छौँ र के भन्छ अपरेटरसँग किता पैसा साँड्छौँ, हामी किता लिएर बस्छौँ, बेरिसभरि हामी आत्तिन्छौँ, अनि फेरि बेरिसको बटममा आएर बेचिदिन्छौँ, ठ्याक्कै उल्टो गरिदिन्छौँ क्या। र मेजोरिटीले त्यही गरिरहेको हुन्छन् हामी, किन भन्दा त्यो हाम्रो माइन्डको साइकलै यस्तै छ क्या। त्यो कुरालाई नै अपरेटरले मजाले घुमाइदिन्छ र त्यही चलाएर हामीसँग चाहिँ उसले स्टक मार्केटको एउटा आफ्नो प्लेहरू गरिरहेको हुन्छ। त्यही कुरालाई हामीले अघि के भन्यौँ भन्दाखेरि पटक पटक कुरा त्यही गऱ्यौँ कि हाम्रो माइन्डको यो थिङ्किङको यो जुन खालको मेकानिजम छ त्यसलाई नै अपरेटरले युज गरिरहेको छ कि अरू केही पनि युज गरेको छैन उसले, र त्यसलाई चाहिँ घुमाइरहन्छ उसले जहिले पनि।
म एउटा कुरा भनौँ विपिन भाइ, एउटा कुरा भनिदिन्छु है, एकदम अब कसलाई मन पर्ला कसलाई मन नपर्ला मेरो कुरा, म अलिकति तितै कुरा गर्छु होइन।
र यो सधैँ किन भइरहन्छ?
टेक्निकल जुन एनालाइसिस गरिन्छ नि त्यो भनेको चाहिँ नि हामीले भनेको के हेर्ने हो भन्छ नि, वाट्स गोइङ अन है। कुनै पनि स्टकमा, इन्डेक्समा, चाहे जतासुकै होस्, कसैको पनि एनालाइसिस भनेको के हो त भने वाट्स गोइङ अन, त्यहाँ के छ कस्तो छ, हरेक क्षेत्रमा तपाईँको एनालाइसिस गरिन्छ, त्यसको विभिन्न कुराहरू निकालिन्छ कि। त्यहाँ टेक्निकल एनालाइसिसमा एउटा मात्रै कुरा हुँदैन। जस्तै कि मानिलिउँ कसैले कुरा गर्छ भोलुम एनालाइसिसको कुरा गर्छ, कसैले क्यान्डल स्टिक प्याटर्नको कुरा गर्छ, कहिले कसैले चार्ट प्याटर्नको कुरा गरिरहेको हुन्छ, कसैले इलाइट वेभको, कसैले प्राइस एक्सनको, कसैले एसएमसीको, कसैले डाउ थ्योरीको होइन। त्यहाँ मोमेन्टम छ होइन, भोलाटाइलिटी छ, होइन, बेटा भ्यालु छ, डेभिएसन छ, होइन, एटिआर छ आदि इत्यादि। यो सबै चिज तपाईँको टेक्निकल एनालाइसिसको पार्ट भयो। यदि यो सबैलाई एनालाइसिस गरेर नै मानिसले केही निकाल्छ भने चाहिँ ल ठिक छ, ब्रोकर छ अझ त्यहाँ पनि, होइन। त्यो सबै चिजमा त्यसको ऱ्याङ्किङ, त्यसको पावर, त्यसको स्कोरिङ, त्यसको वेटेज, मानिलिउँ कुनै स्टकमा चाहिँ नि त्यसको मोमेन्टम राम्रो भइरहेछ, भोलाटाइलिटी लो भइरहेछ, ब्रोकर सप्लाई आइरहेछ, होइन, हिडन बेरिस भइरहेछ, के गर्ने? हरेक चिजको छ नि त। टेक्निकल एनालाइसिसमा त्यो सबै गरिन्छ। भन्दाखेरि टेक्निकल एनालाइसिसले के गरिन्छ त भन्दाखेरि वाट्स गोइङ अन त्यो कुराहरूलाई चाहिँ नि एउटा समराइज मात्रै गरिन्छ। नाउ अब पाटो आउँछ अर्को गिभ एन्ड टेकको, त्यो भनेको मानिसको माइन्डसेट। यदि रेगुलर ट्रेड नभएदेखि चाहिँ नि यो मार्केट जहाँको त्यही नै अड्किन्छ। ट्रेडर नभएदेखि मार्केट चल्दै चल्दैन, होइन। मार्केटमा घुमाउने मान्छे नभइकन कमाउँदा पनि कमाउँदैन। यो यदि ट्रेडर नभइदिएको भने चाहिँ नि सायद ब्रोकरहरू धेरैजना भाग्थ्यो होला, होइन। यतिकन ब्रोकर पनि रहँदैन, इन्भेस्टरहरूले यो ब्रोकरहरू यतिकन थाम्नु पनि सक्दा पनि सक्दैन। यो ट्रेडरहरूले नै हो यिनीहरू ब्रोकरहरू यतिकन चलिरहेको, होइन। बाँकी कुरा आयो, जब वाट्स गोइङ अनमा तपाईँले समराइज गरेर निकाल्नुहुन्छ कि यो स्टकमा यस्तो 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 भइरहेछ भनेर चाहिँ नि, अब तपाईँलाई थाहा हुनु पर्यो कि तपाईँको आफ्नो एनालाइसिसबाट रिस्क एन्ड रिवार्ड कतिको छ त भनेर। हामी नेपालीहरूमा एउटा त कस्तो भन्छ नि, पेसेन्स एकदम कम छ, पेसेन्स भन्छ नि जुन चाहिँ नि हामी, तपाईँको कस्तो भन्छ नि, एउटा क्यान्डलमा अलिकति त्यो दिनभरिमा तपाईँको एक घन्टा तल मार्केट तल आइदिन्छ, हतारले बेच्न थाल्छ, होइन। त्यो तपाईँले भने जस्तै सपोर्ट लेभलमा भइरहेको हुन्छ, होइन। सपोर्ट लेभलमा जो मान्छेले बेच्छ त्यसलाई त राम हरि त हो नि, होइन। कसले कसले अब सपोर्ट लेभलमा आउँदैछ, मार्केट सपोर्ट लेभलमा आउँदैछ, त्यहाँ फेरि त्यसले बेचेन भने त्यो सपोर्ट लेभलमा आउँदो पनि आउँदैन कि, फेरि समस्या त्यो पनि छ, होइन। त्यसै कारणले जे हुन्छ सही हुन्छ, अनि जसले जे गर्छ उसले सही नै गरिरहेको हुन्छ कि त्यहाँ गलत कोही पनि हुँदैन। त्यस कारणले कसैलाई कसैको पनि दोष दिनु पनि मिल्दैन यो ठाउँमा। Every one is right. अब हामीले हेर्ने भनेको जस्ट टेक एन्ड निकल मात्रै हो क्या। त्यसै कारणले वाट्स गोइङ अन यसलाई राम्रोसँग हेरौँ अनि जस्ट टेक एन्ड निकल, होइन त, आफ्नोलाई हो नि त यहाँ त। सो हामी आफूले चाहिँ कसरी टेक्निकल गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ फाइन्ड आउट गरौँ, होइन। बाँकी सबै त विपिन भाइले धेरै